सर र म मेरो प्रेजेन्टेसन सेयर गर्छु अनि त्यसपछि हामी सबैजना बसेर कुरा गरौँ, छलफल गरौँ है त। मैले आज चाहिँ खासै सबैजनालाई हामी एकअर्कामा कुरा गरौँ भनेर जुम मिटिङ कन्डक्ट गरेको हो। सो तर म थोरै मेरो स्लाइड मार्फत म हजुरहरूलाई सेयर गर्नेछु। र फेरि पनि हजुरहरू सम्पूर्णलाई जहाँ जहाँबाट जोडिनु भएको छ, पर्सनल्ली कतिको नाम मैले चिनिनँ होला, सरी। केही छैन, हामी एउटै कम्पनीको हामी डिस्ट्रिब्युटर, हामी टिम हौँ, त्यस कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो छैन। सो मैले आजको मेरो प्रेजेन्टेसनमा हजुरहरूलाई मैले सेयर गर्नु पर्दाखेरि मैले स्टार्ट गरिहालेँ है त। र मङ्गली म्याडमले ह्यान्डल गरिदिनुहोस् है त म्याडम को-होस्टको लागि। सो मैले आजको स्लाइडमा आफ्नो व्यक्तिगत सेयरिङ मात्र हो यो, मोटिभेसन भनेको छु, तर यहाँनिर डीएक्सन बिजनेस मोटिभेसन भनेर बुझ्नुहोस् तपाईँहरूले। डिएक्सनको पनि बिजनेस मोटिभेसन यसरी बुझिदिनुहोस् तपाईँहरूले है त। सो मैले यो बिजनेस मोटिभेसन किन राखेको भन्दाखेरि हामीलाई हौसला चाहिन्छ, प्रेरणा चाहिन्छ होइन, हरेक कुराहरू चाहिन्छ नि त। डीएक्सन मात्रै भनेर हुँदैन, यसको प्रोडक्टहरूको नलेज चाहियो, यसको फाइदाको बारेमा हामीलाई ज्ञान हुनु पर्यो, थाहा हुनु पर्यो। सँगसँगै हामीले डिएक्सनमा बिजनेस गरिसकेपछि डिएक्सनको बिजनेसको मोडलहरू थाहा पाउनु पर्यो र डीएक्सन कम्पनीले के के कुरा चाहिँ प्राप्त गरेको छ, उसले गरेको प्रगतिहरू, विशेष गरेर प्रगतिहरू। जस्तै हामी त के हेर्ने गर्छौँ भन्दाखेरि कम्पनीको ब्याकग्राउन्ड हेर्ने हुँदाखेरि, एक्सक्युज मी, डीएक्सन बिजनेस मोटिभेसनको कुरा गर्नु खोजिरहेको छु र यसमा हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ। जस्तो हामीलाई जस्तै कुनै पनि व्यक्तिले डिएक्सनको बारेमा काउन्सिलिङ गर्दैछ अथवा हामीलाई कम्पनीको प्रोफाइलहरूको कुराहरू हामी सेयरिङ गर्दैछौँ भने अभियसली त्यो नयाँ व्यक्तिले के सोध्छ भने कम्पनी इस्टाब्लिस भएको कति भयो त, कस्तो छ त यसको ब्याकग्राउन्ड, यसले के के काम गर्यो त, होइन, यसको सम्पत्ति कस्तो छ त, यसको बिजनेस कस्तो छ, यस्ता कुराहरू सोध्ने गर्छन् क्या मान्छेहरूले। त्यो स्वाभाविक हो, सोधिन्छ, हामीले सोध्नुपर्छ। सो यस्ता कुराहरू मैले तपाईँहरूलाई एभ्री इयर डीएक्सन कम्पनीले चाहिँ के के गर्यो त भन्ने कुराहरू मैले तपाईँलाई सेयर गर्नु खोजेको छु। र यो कुरो चाहिँ मेरो बनावटी कुरा होइन, रियालिटी डिएक्सनले जे कुराहरू गरेको छ त्यो कुराहरू म तपाईँलाई सेयर गर्नेछु। सँगसँगै डिएक्सनको मोटो चाहिँ के हो त होइन, अथवा उद्देश्य के हो त, यस्ता कुराहरू म तपाईँलाई सेयर गर्नेछु। सो तपाईँहरू अन्तिमसम्म बसेर मलाई साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हजुर जो जो जोडिरहनु भएको छ, मङ्गली म्याडमले साथ दिनुभएको छ, मङ्गली म्याडमले हजुरहरूलाई एड गर्नुहुन्छ। सो मैले मेरो प्रेजेन्टेसन यसरी स्टार्ट गरेँ है त। सो मोटिभेसन भन्ने बित्तिकै कुनै पनि क्षेत्रमा प्यासन भएर काम गर्छ भने त्यो व्यक्तिलाई मोटिभेसनको अति आवश्यक हुन्छ। सो हाम्रो कम्पनीमा पनि मोटिभेसनहरू धेरै हुन्छ। हामी प्रोडक्टको फाइदाको बारेमा कुरा गर्छौँ, त्यो पनि मोटिभेसन हो। प्रोडक्ट चाहिँ यस्तो छ भनेर हामी कुरा गर्छौँ, क्वालिटीको कुरा गर्छौँ, त्यो पनि मोटिभेसन हो। र डिएक्सनमा तपाईँ हामी आबद्ध भइसकेपछि डिएक्सनले दिने फाइदा यस्तो यस्तो हुन्छ भनेर हामी यो पनि कुरा गर्छौँ, यो पनि हाम्रो काइन्ड्स अफ मोटिभेसन हो। यी सबै कुरालाई हामीले एउटा मोटिभेसन भनेर बुझ्नुपर्छ। र मैले यसरी स्टार्ट गर्न चाहेको छु है त। जस्तै a world of opportunities with DXN's one world one market. अब यो संसारभरि नै तपाईँ हामीले एउटा डिएक्सनको डिस्ट्रिब्युटर भएर तपाईँ हामीले वान वर्ल्ड वान मार्केटको सिस्टममा रहेर हामीले यसको अवसरहरूलाई ग्रास्प गर्न सक्छौँ भन्न खोजेको यो हो। अवसरहरू धेरै छन्। म्याडम तपाईँले जोइन गरिदिनुहोस् न, एडमिट गरिदिनुहोस् न। अवसरहरू डिएक्सनमा धेरै छन्। तपाईँ हामीले एक ठाउँ बसेर विभिन्न ठाउँको कुना कुनामा, संसारको कुना कुनामा हामीले बिजनेसहरू हामीले एक्सपान्ड गर्न सक्छौँ, विस्तार गर्न सक्छौँ।
हामीले प्रोडक्टहरू सेयर गर्न सक्छौँ, यसको मार्केटिङ प्लानहरू सेयर गर्न सक्छौँ। त्यो सबै हाम्रो लागि अवसर हो जुन चाहिँ डीएक्सनले दिएको छ। सो तपाईँले जो कसैलाई सोध्नुहोस् होइन, तपाईँले हरेक कुरालाई सोध्नुहोस्, डीएक्सन भनेको एउटा यस्तो अवसर भएको कम्पनी हो जहाँ हामीले हरेक कुराको सुविधा लिन सकिन्छ र फाइदा पनि लिन सकिन्छ। सो त्यस्तो प्लेटफर्ममा हामी छौँ। त्यसै कारणले गर्दाखेरि डीएक्सनको भित्री कुराहरू बुझ्नु अति आवश्यक छ। सो डीएक्सन कम्पनी ब्याकग्राउन्डमा चाहिँ मैले यहाँनिर हाम्रो कम्पनीको फाउन्डरको फोटो राखेको छु। अभियसली तपाईँ हामीलाई थाहा छ, पहिला हामी डाक्टर दातो डाक्टर लिम सुजिन भन्थ्यौँ, तर अहिले हामी डाटुक डाक्टर लिम सुजिन भन्छौँ, किनभने उहाँको पद उन्नति भइरहेको हुन्छ। उहाँको पनि आफ्नो आफ्नो देशको आफ्नै सिस्टमहरू हुन्छ। त्यो सिस्टम अनुसार अथवा कुनै पनि राम्रो व्यक्तिलाई उहाँहरूको त्यो जुन एउटा स्टेप्सहरू हुन्छ एचिभ गर्दा त्यस्तो पदहरूलाई उन्नति गर्ने आफ्नो आफ्नो कम्पनीको हुन्छ, ए सरी कन्ट्रीको हुन्छ। त्यो कुरा चाहिँ हाम्रो मलेसियामा दातो डाटुक यस्ता कुराहरू हुँदो रहेछ र उहाँले डाटुक भन्ने जुन एउटा टाइटल छ उहाँले होल्ड गर्नुभएको छ। सो उहाँ डाटुक डक्टर लिम सुजिन हुनुहुन्छ। अब डीएक्सनको कन्सेप्ट तपाईँ हामीलाई थाहा छ, यो हामीले बारम्बार भनेको कुरा है। यो चाहिँ बारम्बार जो कोहीले पनि कुनै पनि डीएक्सनको प्रोफाइलको कुरा गर्दा यी कुराहरू भनेकै हुन्छ। सो डीएक्सनको कन्सेप्टमा तपाईँ हामीले जहिले पनि यी यस्ता कुराहरू गर्ने गर्छौँ। र यहाँनिर मैले प्राय अब स्लाइड बनाउँदाखेरि नेपालीमा लेख्नु चाहिँ मलाई एकदमै ढिलो लाग्छ, अनि त्यो भएर म प्रायः इङ्ग्लिसमै लेखेको हुन्छु। नेपालीमा कोसिस त गर्नु खोज्छु तर एकदमै लेट हुन्छ कि। इङ्ग्लिसमा मैले एउटा स्लाइड 2 दिन 3 दिन अथवा 4 दिनमा म तयार गर्न सक्छु भने नेपालीमा मलाई धेरै टाइम लाग्ने रहेछ। त्यो भएकोले गर्दा पनि मैले यहाँ नेपालीमा प्रायः लेखेको हुँदिनँ, त्यसको लागि एकदमै सरी। तर पनि अब हामी नेपाली बोल्ने हो, हामी नेपालीले कुरा गरेका छौँ। सो वान ड्रागन कम्पनी भनेको छ यहाँ एउटा डीएक्सनको कन्सेप्टमा। सो वान ड्रागन कम्पनी चाहिँ यहाँभित्र सबै कुरो पढ्नुभन्दा पनि वान ड्रागन कम्पनी भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीको सबै कुरा आफ्नै हुनु। जस्तो उसले आफ्नै खेती गर्छ, उसको आफ्नै फ्याक्ट्री छ, उसले उत्पादन सबै आफ्नै छ, उस आफै गर्छ, उसको प्रोसेसिङहरू आफ्नै छ, उसको टेक्नोलोजी आफ्नै छ र अन्तिममा गएर उसको मार्केटिङ सिस्टम पनि आफ्नै भएको कम्पनी हुन्छ कि। र यो यस्तो कम्पनी संसारमा कमै मात्रामा हुन्छ, एकदमै कमै मात्रामा। लगभग यस्ता सबै कुराहरू आफ्नै भएको कम्पनी संसारमा छैन पनि होला, भए तापनि अब एकदमै कम्ती होला। सो त्यस्तो कम्पनी हो डीएक्सन कम्पनी भनेको। र विश्वास गर्नुपर्ने आधार एउटा यो हो। किन गरिन्छ विश्वास भन्दाखेरि सबै कुरा आफ्नै छ कि। कसै कसैले चाहिँ डिस्ट्रिब्युटरको काम गर्छ, आफूले कसैको सामान किन्छ अनि सेल गरिदिन्छ ऊ बिचमा बसेर। कतिको नेटवर्किङ त्यस्तो पनि हुन्छ, अर्काको कम्पनी अर्काको प्रोडक्ट उसले किन्छ अनि उसले चाहिँ आफ्नो नेटवर्कमा राखेर बेच्छ। तर हाम्रो कम्पनी त्यस्तो होइन, उसले आफै उत्पादन गर्छ, खेती गर्नुपर्ने कुराहरू आफै खेती गर्छ। सो यो सबै कुराहरू आफ्नै भएकोले गर्दाखेरि वान ड्रागन कम्पनी यस्तो कम्पनी चाहिँ एउटा इस्टाब्लिस्ड कम्पनी हो र स्ट्रङ कम्पनी हो भनेको यसलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। ऊ आफै त्यसरी इस्टाब्लिस भएको कम्पनी हो। किन यस्तो कम्पनी भयो भन्दाखेरि हाम्रो कम्पनीको भिजन, फाउन्डरको भिजन एकदमै राम्रो भइदियो। हामीले हाम्रो फाउन्डर एकदम राम्रो पायौँ। सो उहाँको भिजनले गर्दाखेरि कम्पनी यति स्ट्रङ भयो कि संसारभरको कुनै पनि नयाँ व्यक्तिलाई इन्ट्रोड्युस गर्यो भने डीएक्सन कम्पनी त ठिक होइन जस्तो कसैले पनि भन्दैन। किन भन्दा एभ्रिथिङ उसैको छ, उसको नेटवर्क यति ठुलो फिन्जिएको छ संसारमा, वर्ल्ड कभर गरिरहेको छ। एभ्रिडे नयाँ नयाँ ठाउँमा हाम्रो ब्रान्च अफिसहरू, स्टक सर्भिस सेन्टरहरू ओपन भइरहेको छ अनि फ्याक्ट्रीहरू पनि ओपन भइरहेको छ। सो यसरी हेर्ने हो भने यो एउटा हाम्रो कम्पनीको एउटा ठुलो आधार हो। त्यस्तै गरेर वान वर्ल्ड वान मार्केट भनेको छ। अब हामी मानव जाति भनेको पृथ्वीमा मात्रै छ अहिलेसम्म हामीले थाहा पाएको। पृथ्वीमा हामी मानव जाति छौँ भने पृथ्वीमा हरेक समुदायको मान्छे छौँ र यो पृथ्वीमा धेरै देशहरू छ, जुन देशको नाम हामी आज कति हामीलाई आउँदैन पनि, थाहा पनि छैन।
सो तर के हो भन्दाखेरि यो सबै जुनै पनि जाति होस् कि जुनै पनि क्षेत्र होस् कि जुनै पनि देश होस्, मान्छे त हामी सबै मान्छे नै हो। सो त्यो सबै क्षेत्रमा, त्यो सबै देशहरूमा, त्यो सबै ठाउँहरूमा पुर्याउनको लागि डिएक्सनले वान वर्ल्ड वान मार्केटको कन्सेप्ट ल्याउनु भएको छ। हुन त यो मल्टिलेभल अन्तर्गत नै पर्छ, जुन एउटा मल्टिलेभल मार्केटिङ छ त्यो अन्तर्गत नै पर्छ, तर यसलाई चाहिँ हामीले अर्को भाषामा भन्नुपर्दा सुधारिएको नेटवर्किङ भन्न सक्छौँ। यसमा फेलियर छैन कि तपाईँ हामीले सँगै काम गर्दाखेरि म एकजना सक्सेस हुने अनि मेरो अरू साथीभाइ चाहिँ फेल हुने होइन, जसले गरे उसलाई हुने हो। अब हामी 10जनाले सँगै काम गरिरहेको छौँ भने दुई चारजनाले चाहिँ राम्रो काम गर्यो र अरूले गरेन भने उसलाई हुँदैन, जसले गर्यो उसलाई हुन्छ। तर हामी 10जना छौँ, 10जनाले एउटै समयमा एकै तरिकाले एउटै सिस्टममा बसेर डिएक्सनको कन्सेप्टमा बसेर हामीले काम गर्ने भने हामी सबैजना सक्सेस हुन्छौँ। तर प्राय नेटवर्किङमा त्यस्तो हुँदैन। मास्लो जो आफूलाई स्पोन्सर गरेको हुन्छ, आफ्नो जो अपलाइन हुन्छ, he is always top on the business. ऊ जहिले पनि बिजनेसको टपमा हुन्छ। तर हाम्रो कम्पनी त्यस्तो छैन। हाम्रो त यो विन विन बिजनेस भनेको चाहिँ कस्तो भने मेरो तलको जेनेरेसनले मदेखि 5औँ 10औँ तलको लेभलको मान्छेले पनि मलाई जित्नु सक्छ कि। सो यो विन विन बिजनेस चाहिँ हाम्रो वान वर्ल्ड वान मार्केटमा आएको छ र यो हामीले वान वर्ल्ड वान मार्केटमा बसेर हामीले मजाले बिजनेस गर्न सक्छौँ र त्यसबाट हामीले धेरै कुराहरू लाभ लिन सक्छौँ, हामी त्यसरी इन्जोय गर्न सक्छौँ भन्न खोजेको यो छ। सो वान माइन्ड भनेको चाहिँ डिएक्सनको कम्पनीको फाउन्डर डाटुक डाक्टर लिसेन्जनले उहाँको एउटा यस्तो कन्सेप्टमा उहाँले कम्पनीलाई बिल्ड गर्नुभयो, इस्टाब्लिस गर्नुभयो कि उहाँको एउटा दिमागले नै काफी भइदियो कि उहाँको जुन एउटा कन्सेप्ट निकालेको थियो, उहाँको जुन एउटा भिजन थियो, जुन एउटा उहाँको ड्रिम थियो, जुन ड्रिमलाई चाहिँ उहाँले गोलमा परिणत गर्नुभयो। ड्रिम धेरै प्रकारको हुन्छ। मेरो यस्तो छ ड्रिम, उस्तो छ ड्रिम भन्छौँ हामी होइन, कसैको के बन्ने कसैको के बन्ने ड्रिम भन्छ कि। त्यो धेरै ड्रिममा एउटा ड्रिमलाई सफल बनाउनु चाहिँ गोल एचिभ गर्नु हो। सो डक्टर रिमको पनि ड्रिमहरू धेरै थिए होला, तर उहाँले जब डीएक्सन कन्सेप्ट उहाँले निकालेर काम गर्नुभयो, उहाँले त्यो ड्रिमलाई गोलमा परिणत गर्नुभयो, उहाँ टार्गेटमा पुग्नुभयो, सक्सेस हुनुभयो। जुन उहाँको एउटा माइन्डले गर्दाखेरि कम्पनी चलेको छ र त्यो माइन्डलाई हामीले फलो गर्दाखेरि त्यतिले मात्रै पनि हामीलाई काफी छ कि। सो यति राम्रो सिस्टम छ, हरेक व्यक्तिलाई सबैलाई एउटै लेभलको सिस्टम दिएको छ, तलमाथि दायाँ बायाँ कहीँ छैन। यसरी पनि हामीले यो वान माइन्डलाई बुझ्न सक्छौँ। सो यो भयो डिएक्सनको कन्सेप्ट। नेक्स्ट छ यसको फिलोसफी। फिलोसफी मिन्स दर्शन। अब डिएक्सनको दर्शनले के भन्छ त? यो दर्शन भनेको नि हाम्रो कम्पनीको फाउन्डरले गर्नुभएको हो। अब यसले के भन्छ भन्दाखेरि लो प्राइस भन्छ। लो प्राइस भनेको सस्तोमा प्रडक्ट पाइन्छ भनेको, नेपालीमा प्राइस लो भन्छ। तर तपाईँ हामीले किन्दा त भएन भन्छौँ नि, महँगो भन्छौँ नि। अब यसमा यो टपिकमा कुरा गर्नुपर्दाखेरि लो प्राइस हामी भन्छौँ, तर देख्दाखेरि बजारको टुथपेस्ट र हाम्रो टुथपेस्टमा धेरै फरक छ, प्राइसमा महँगो छ हाम्रो। अनि कफी त कुरै नगरौँ, देख्दा झट्ट हेर्दा महँगो नै देख्छौँ, साबुन हेरौँ साबुन पनि महँगो देख्छौँ, तर पनि कम्पनीले चाहिँ उसको फिलोसफीमा चाहिँ लो प्राइस भनेको छ। अभियसली पहिला मैले पनि म एकदमै सस्तो, सबैभन्दा सस्तो सस्तो सामानहरू चलाउने व्यक्ति मै हो, किनभने मसँग त्यो खालको आय आर्जन थिएन, म पुऱ्याउन सक्थिनँ, मलाई चलाउनु त पर्थ्यो, मलाई टुथपेस्ट नभई हुन्थेन, टुथपेस्ट चाहिन्थ्यो। मैले सबैभन्दा सस्तो 5 रुपियाँमा आयो भने 5 रुपियाँको किन्ने हो, यसरी सस्तो हेरेर म किन्थेँ। तर जब म डिएक्सनमा इन्भल्भ भएँ, जब मैले डिएक्सनमा रेजिस्टर्ड गरेँ, तर त्यो कम्पनीको अथवा डीएक्सन कम्पनीको टुथपेस्ट मैले कल्पनाभन्दा बाहिरको मैले प्राइस देखेँ कि, अनि त्यसलाई फेरि लो प्राइस भन्छ। कसरी लो प्राइस भयो? देख्दा त लो प्राइस त छैन। मलाई पनि त क्वेसन धेरै आउँथ्यो, मैले कतिलाई क्वेसन पनि गर्थेँ, तर मैले जब जब यसको बारेमा अध्ययन गर्दै गएँ, बुझ्दै गएँ, प्रयोग गर्दै गएँ, अनि मैले थाहा पाएँ कि डिएक्सनको प्राइस, प्रोडक्टको प्राइस चाहिँ लो रहेछ भनेर। अब हजुरहरूमा अहिले त्यस्तै अवस्थामा कतिजना हुनुहुन्छ होला, नयाँ कन्ज्युमर मात्रै हुनुहुन्छ होला तपाईँहरू। कसैले मोटिभेट गरेर टुथपेस्ट चलाएर हेर्नुहोस् न कति राम्रो छ, भनेर तपाईँले कोही त टुथपेस्ट मात्रै, कफी मात्रै चलाउने पनि तपाईँहरू अहिले जोइन गर्नु भएको छ होला हाम्रो जुम मिटिङमा, होइन? तपाईँहरू मास्टरै लेभलमा पुगेर चाहिँ तपाईँले धेरै कुराहरू यसको बारेमा सबै कुरा पनि बुझ्नु भएको छ होला। बुझ्नु भएको छैन ठिक छ, बुझ्नु भएको छैन हामीले यसरी बुझाउने प्रयास गर्छौँ। सो लो प्राइस चाहिँ कसरी भयो भन्दाखेरि कुनै पनि डीएक्सनको प्रोडक्टको फाइदा भनेको एउटा दुईटा मात्रै छैन, धेरै नै फाइदा छ कि। मैले टुथपेस्टकै इक्जाम्पल दिएर म तपाईँलाई भन्छु। जस्तै टुथपेस्टको कुरा गरौँ, हामीले टुथपेस्ट किन्छौँ, टुथपेस्ट किन चलाउनु पर्यो? हामीले दाँत सफा गर्नको लागि चलाउनु पर्यो नि त, प्रयोग गर्नु पर्यो। सो टुथपेस्टले अभियसली दाँत सफा गर्छ, त्यसैको लागि टुथपेस्ट बनायो। तर अब हामीले कम्पेयर गर्नुपर्छ कि प्राइस म्याच गर्नुहुन्छ भने प्रोडक्टको क्वालिटी पनि कम्पेयर गर्नुपर्छ। हामीले प्राइस म्याच गर्छौँ नि, त्यो प्राइस, त्यो प्राइस, यो प्राइस, त्यो प्राइस। यदि तपाईँले प्राइस म्याच गर्नुहुन्छ भने प्रोडक्टको क्वालिटीलाई पनि कम्पेयर गर्नुपर्छ, म्याच गर्नुपर्छ। बजारको टुथपेस्ट र हाम्रो टुथपेस्टमा आकाश पतालको फरक छ क्वालिटीमा। हामीलाई थाहा छ, त्यो कुरा थाहा भइसकेको छ। जसले टुथपेस्ट चलाउनु भएको छ तपाईँलाई थाहा भइसक्यो। र यसको बेनिफिट भनेको फेरि बजारको टुथपेस्ट भनेको जस्ट ब्रस गर्नु बाहेक केही पनि छैन। त्यो पनि क्वालिटीको छैन भने त्यसले राम्रो हाम्रो टिथलाई राम्रो काम गर्दैन, मुखलाई राम्रो काम गर्दैन। तर हाम्रो जुन लो प्राइस भनेको जुन हामीले देख्दा महँगो प्राइस छ नि, त्यसको बेनिफिट हेर्नुहोस् त कतिवटा छ। हामीले कति कुरामा प्रयोग गर्छौँ कि टुथपेस्टलाई। मैले 2009मा मेम्बर जोइन गर्दाखेरि, म भर्खर मेम्बर जोइन गरेको मान्छे, रजिस्टर गर्दाखेरि त्यतिखेर हामी मेम्बरै भन्थ्यौँ, अहिले हामी डिस्ट्रिब्युटर भन्छौँ। जुन एउटा रजिस्टर गरेपछि त्यसलाई हामीले मेम्बर भन्ने सिस्टम, त्यो तरिका भएकोले गर्दाखेरि हामीले त्यसलाई मेम्बर भन्थ्यौँ। त्यो बेलामा एकजना सरले सेयर गर्नुभएको थियो, उहाँको नाम त थाहा छैन मलाई, म पनि नयाँ थिएँ। उहाँले भन्नुभएको थियो कि एउटा टुथपेस्ट त्यो बेलामा नेपालमा 255 कति पर्थ्यो। त्यो बेलामा एउटा टुथपेस्ट किनेर उहाँले त्यो टुथपेस्टलाई 700मा बेच्नु भयो अरे कि। त्यो बेलामा 255 समथिङ पर्ने टुथपेस्टलाई उहाँले 700मा बेच्नुभयो अरे। यो मैले एउटा इक्जाम्पल दिँदैछु है तपाईँहरूलाई। अनि उहाँले त्यो अचम्म कुरा गर्नुभयो नि त। अनि उहाँले किन बेच्नु भएको अरे भन्दाखेरि उहाँले चाहिँ त्यो टुथपेस्टले 700को टुथपेस्ट कसैलाई बेच्दाखेरि त्यो व्यक्तिले चाहिँ 10-15 हजार पर्ने खसीलाई बचाउनु भयो अरे कि। भनेको उसको 10-15 हजारको मैले खसीलाई बचाइदिँदैछु भने मैले त्यो टुथपेस्ट 700मा बेच्दा के भयो त, उसको त खसी बच्यो भनेर उहाँले त्यो खालको इक्जाम्पल दिनुभएको थियो कि। भन्नु मतलब यहाँ के छ भन्दाखेरि त्यति क्वालिटीको टुथपेस्ट छ कि हामीसँग, हरेक तरिकाले यसलाई प्रयोग गर्न सक्छौँ। हामी स्टिम लिन्छौँ कि बाफ लिन्छौँ होइन, अथवा हामी आँखा पाक्दा, आँखामा समस्या आउँदा, टाउको दुख्दा, ज्वरो आउँदा, घाँटी दुख्दा होइन, कन्स्टिपेसन हुँदा, अथवा हामीलाई कुनै पनि यस्तो के अरे पेटमा समस्याहरू आउँदा, अब स्किनमा बाहिर स्किनमा समस्या आउँदा हरेक कुरामा प्रयोग गर्न सक्छौँ। जुन कुरा चाहिँ हामीले इन्डिभिजुअली भनेको प्रत्येक समस्याको लागि प्रत्येक कुराहरू हामीले किन्यो भने एकदमै धेरै मात्रामा हाम्रो खर्च हुन्छ। सो तपाईँको जस्तै भनौँ, तपाईँको खुट्टामा सामान्य एकदमै पानी सरको घाउ आएको छ, तपाईँले त्यसलाई डक्टरमा जानुपर्ने, त्यसलाई छुट्टै प्राइस लाउनु पर्यो, के अरे पैसा लाएर किन्नु पऱ्यो। तपाईँको दाँतमा समस्या, त्यसमा जानुभयो भने तपाईँ हस्पिटल छुट्टै पैसा जान्छ। तपाईँको आँखा चिलायो, त्यसको लागि तपाईँले आइड्रप किन्नुहुन्छ, त्यसको लागि छुट्टै पैसा गयो होइन। तपाईँको टन्सिलाइटिस भयो, त्यसको लागि तपाईँको छुट्टै पैसा गयो। त्यो सबै कलेक्सन गरेर हेर्नुहोस् त त्यसमा खर्च कति हुन्छ र टुथपेस्टको दाम हेर्नुहोस् त। सो यसरी चाहिँ हो हामीले सस्तो भनेको। र क्वालिटीमा नो कम्प्रोमाइज। तपाईँहरूलाई त थाहा पाउनुभयो नि क्वालिटीमा कति राम्रो छ। सो यसरी चाहिँ हामीले प्राइस म्याच गर्नुहुन्छ भने क्वालिटी पनि यसरी म्याच गर्नुहोस्, त्यसरी सस्तो भएको हो। I think यो लो प्राइसको बारेमा तपाईँहरू क्लियर हुनुभयो। अब हाई क्वालिटी त भन्नै परेन, यसको बारेमा किन एक्सप्लेन गर्नु पऱ्यो होइन, यसको गुणस्तरको बारेमा कुरै गर्नु परेन, कति राम्रो छ कति राम्रो छ। त्यसरी त आज संसारमा डीएक्सन प्रोडक्टको डिमान्ड छ। हाम्रो कम्पनीको जति पनि कोर ग्रुपको लिडरहरू हुनुहुन्छ नि, हामी त नेटवर्क गर्ने मान्छे हो, हामी त बिजनेस गर्ने हो। तर जो यसमा बसेर सेन्टरमा बसेर काम गर्ने सरहरू हुनुहुन्छ नि, जस्तै आशिष जसनी भयो होइन, जिजित एनके हुनुभयो, उहाँ जस्तो सरहरूले पनि कुरा गर्नुहुन्छ कि क्वालिटीको बारेमा। सो उहाँहरूको पनि हामीले कुरा सुन्नुपर्छ। सो यसरी चाहिँ हामीले विभिन्न तरिकाबाट प्रोडक्टको क्वालिटी, प्राइसको बारेमा हामीले बुझ्न सक्छौँ र हामी यसरी हामीले सेटिस्फाई हुनुपर्छ कि यसरी बुझेर। लो प्रोफाइल भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो प्रोफाइल चाहिँ बढाइ चढाइको छैन कि होइन। तपाईँको मेम्बर रेजिस्टर मात्रै गर्नुहोस्, आज डिस्ट्रिब्युट भएको तपाईँ एकै महिनामा तपाईँले अथवा सम्पत्ति कमाउन सक्नुहुन्छ होइन, तपाईँले कार जोड्न सक्नुहुन्छ होइन, घर जोड्न सक्नुहुन्छ भने त्यो खालको प्रोफाइल मान्छेलाई त्यो भुल्याउने होइन, झुक्क्याउने प्रोफाइल हामीसँग हुँदैन। यसरी पनि बुझ्न सकिन्छ है प्रोफाइलको बारेमा। एकदम सरल छ, सिम्पल छ। त्यो प्रोफाइलले भनेको कुरालाई बुझेर हामी अगाडि बढ्ने हो भने हामीलाई त्यतिले नै काफी छ कि फ्युचर हाम्रो कस्तो हुन्छ भन्ने कुरो। त्यो इन्कम एकदमै हाई हुन्छ भनेको छ फोर्थमा। सो इन्कम कसरी हाई हुन्छ भन्दाखेरि तपाईँले प्रोडक्ट मन पराउनु भयो होइन, कफी, टुथपेस्ट, साबुन, स्याम्पू तपाईँले 10-10वटा 20-20वटा पिस ल्याएर घरमा राखेर तपाईँले बेच्नुभयो, तपाईँले आफूले युज गर्नुभयो, जति तपाईँको नजिकको साथी सर्कल छ उहाँहरूलाई तपाईँले सेयर गर्नुभयो, बेच्नुभयो, त्यति मात्रै तपाईँले गरिरहनु भयो भने तपाईँको हाई इन्कम भएन। डिएक्सनमा तपाईँले घरमा मिनी स्टक राखेर बेच्नुहुन्छ भने त्यसलाई त तपाईँको रिटेल प्रफिट मात्रै भन्छ। त्यो त तपाईँले आफ्नो सिस्टममा किनेर ल्याएर बेच्दाखेरि केही दिएको कमिसन हो कि थोरै प्रफिट भनौँ। म्याडम, यहाँ एकजना सर वेटिङमा बसिरहनु भएको छ। सो त्यो त एकदमै एकदमै थोरै प्रफिट हुन्छ, थोरै फाइदा हुन्छ। जबकि हामीले किनेको जुन हाम्रो प्रोडक्टको हुन्छ त्यो प्रोडक्टको हामीलाई लस नहोस् भनेर बेचिने मात्र हो कि, त्यो त हाम्रो हाई इन्कम होइन। सो हाई इन्कम चाहिँ के हो भन्दाखेरि सिस्टमभित्र जानु पर्यो, नेटवर्किङमा जानु पर्यो, त्यो वान वर्ल्ड वान मार्केट भनेपछि त्यहाँभित्र छिर्नु पर्यो। सो त्यहाँभित्र छिरेर चाहिँ हामीले अनि चाहिँ बिजनेस गर्ने हो र त्यहाँको जति पनि त्यहाँको इन्कम वेहरू छ नि, तरिकाहरू छ, त्यसलाई हामीले बुझेर काम गर्ने हो कि। जस्तै ग्रुप बोनस भन्छ, डेभलपमेन्ट बोनस हुन्छ, लिडरसिप बोनस हुन्छ होइन, 2% इन्टरनेसनल प्रफिट सेयरिङ भन्छ, यस्ता कुराहरू हामीले बुझेको हुनु पऱ्यो कि। सो हो त्यो बुझेर हामीले जब काम गर्छौँ नि, that's called high income. High income चाहिँ त्यसरी गर्ने हो कि हामीले सीमित एरियामा होइन, एकजना दुईजना प्रोडक्ट सेल गर्ने अनि एक दुईजनासँग कुरा गर्ने, त्यसरी मात्रै हाम्रो हाई इन्कम नेभर हुँदैन। बरु हाम्रो इन्भेस्ट भइरहेको हुन्छ, हाम्रो इन्भेस्ट लस भइरहेको हुन्छ, लगानी गर्छौँ, लगानी लस भइरहेको हुन्छ कि। That's not the way of doing DXN business. The way of DXN business is to follow the DXN network marketing system. That's called multilevel marketing. हामी त्यसरी भन्छौँ। सो हाई लेभलको इन्कम तपाईँहरूले जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ have to go through the system, otherwise तपाईँहरूले हाई इन्कम नै गर्न सक्नुहुन्न। तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ होला, भयो होला 2 वर्ष भयो होला, 3 वर्ष भयो होला, 5 वर्ष भयो होला, तपाईँहरूले इन्कम गर्नुभएको छैन होला। सो तपाईँहरूले अझै पनि डिएक्सनलाई विश्वासै गरिरहनु भएको छ, केही हुन्छ होला भन्दै गरिरहनु भएको छ भने go through the network marketing system, त्यहाँभित्र जानुहोस्, तपाईँले अवश्य देख्नुहुन्छ, पाउनुहुन्छ, बुझ्नुहुन्छ, सक्नुहुन्छ। सो डिएक्सनको फिलोसफीमा अब तपाईँहरू लो प्राइसको बारेमा अड्केर बसिरहनु भएको छ, हामीले बेच्न सकिँदैन अथवा प्रयोग गर्न सकिँदैन भने चाहिँ आजको मैले प्रेजेन्टेसन जुन कुरा सेयर गरेँ पक्कै पनि तपाईँहरूलाई सजिलो भयो होला, बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने हामी लास्टमा कुरा गर्न सक्छौँ। सो क्वालिटीको बारेमा, प्रोफाइलको बारेमा, हाई इन्कमको बारेमा तपाईँले बुझ्नुभयो होला। हाम्रो कम्पनीको फिलोसफी चाहिँ यही हो। अर्को डिएक्सनको लोगोको बारेमा, हामीले डिएक्सनको लोगोलाई मात्रै एक्सप्लेन गरेर पनि बिजनेस गर्न सक्छौँ। किन भन्दाखेरि डिएक्सनको लोगोको जुन एउटा मिनिङ छ नि, त्यसको जुन अर्थ छ, त्यो आज साकार बनाएको छ हाम्रो कम्पनीको फाउन्डरले। डिएक्सनको फाउन्डरले के भन्नुहुन्छ, जहिले हामी पोजिटिभ हुनुपर्छ भन्छ, दायाँ बायाँ हेर्ने एकदम लुक फरवर्ड, जुन हाम्रो एउटा कन्सेप्ट छ त्यो कन्सेप्टलाई तपाईँले फलो गरेर जानुहोस्, जुन हाम्रो एउटा भिजन छ त्यसलाई फलो गरेर जानुहोस्, सिस्टम अलरेडी राम्रो छ भनेर जुन कम्पनीको फाउन्डरले भन्नुभएको छ नि, त्यो कुराहरू सबै कुराहरू सफल भएको छ कि। सो त्यस कारण यो लोगोले के भन्छ भने जुन त्यो ओभल सेप छ नि रातो, रातोले चाहिँ के सिम्बलाइज गर्छ भन्दाखेरि एउटा फाइटिङ गर्ने स्पिरिट हुन्छ नि, त्यो खालको शक्ति दिन्छ भन्छ कि। र यो रातो जुन ओभल सेपको सिम्बोल छ, यसले भनेको तपाईँ हामीलाई एउटा एकदमै राइजिङ सन भन्छ होला होइन, rising sun to represent aggressiveness, single mindedness and persistence in achieving DXN vision। यो भनेको चाहिँ के भन्दाखेरि जुन यो एउटा लोगो छ, जुन ओभल सेपको लोगो छ नि, यसले चाहिँ हामीलाई के एउटा शक्ति दिन्छ भने डिएक्सनमा बसेर काम गर्ने हो भने सबै कुराहरू हामीले एचिभ गर्न सक्ने रहेछौँ। जुन एउटा भिजन दिएको छ त्यो चाहिँ सफल हुनलाई हामीलाई यसले मद्दत गर्ने रहेछ। जुन एउटा त्यो खालको पोजिटिभ भाइब दिन्छ क्या, पोजिटिभ थिङ्किङ भनौँ, सकारात्मक सोच भन्छ नेपालीमा, त्यो हामीलाई शक्ति प्रदान गर्छ भनेको छ र त्यो भइ पनि राखेको छ। भने अर्को यहाँ तिनवटा धर्का छ, त्यो त्रिशुल जस्तो होइन, त्यो भनेको चाहिँ एउटा हरियोको सिम्बोल छ। त्यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि the green branches symbolizes Ganoderma to represent the company's strong commitment for growth and relentless striving to achieve excellence by focusing on the health-based industry भनेको छ। अब यो भनेको चाहिँ यो जुन तिनवटा त्रिशुलको धर्का छ यहाँनिर नेपालीमा समृद्धि र विकास भन्छ। अब यो तिनवटा धर्कालाई चाहिँ हामीले अर्को तरिकाबाट बुझ्ने चाहिँ यहाँनिर के लेखिएको छ भन्दाखेरि हाम्रो कम्पनीको सबैभन्दा मेन चिज भनेको नै डिएक्सनको गानोडर्मा हो। आज डिएक्सनमा गानोडर्मा अथवा रातो च्याउ नहुनु थियो भने सायद डिएक्सन यति धेरै विश्वासिलो भएर संसारभर पुग्ने पनि थिएन होला। आज एउटा डिएक्सनको गानोडर्माको कारणले गर्दाखेरि आज संसारभरको मान्छेले डिएक्सनको प्रोडक्ट युज गरिरहेको छ। किन भन्दाखेरि डिएक्सन चाहिँ एउटा यस्तो बेस भइदियो कि जसले चाहिँ यसलाई नकार्नै सकिन्न कि त्यति धेरै यसको फाइदाहरू छ। सो त्यो भएर समृद्धि र विकास चाहिँ गानोडर्माले गरिदिएको छ कि हामीलाई, बुझ्नुभयो नि। सो यसले चाहिँ हाम्रो हेल्थलाई फोकस गरेको छ। सो हाम्रो हेल्थ बेस्ड इन्डस्ट्री अथवा कम्पनी भएकोले गर्दाखेरि गानोडर्माको कारणले गर्दाखेरि आज कम्पनी स्ट्रङ भएको छ, धेरै कुराहरू एचिभ गर्नलाई सफल भएको छ क्या कम्पनी, बुझ्नुभयो नि। सो समृद्धि र विकास त्यसरी भनिन्छ। अनि त्यो जुन ब्लू छ निलो, त्यो भनेको एउटा पानीको लेभल बुझाइन्छ, भनेको एउटा सतह, एउटा लेभल होइन, जुन लेभल भनेको चाहिँ सबै कम्पनी भनेको एउटा हो होइन, त्यसमा कुनै पनि धेरै कुराहरू छैन यहाँनिर, हरेक कुराहरू कम्पनीभित्र छ। हामी सबै समान हौँ, एकै हौँ। संसारको जुनै कुना बसे पनि मान्छे मान्छे नै हो, सबैलाई आवश्यक कुराहरू छ यो कम्पनी प्रोडक्टहरू। त्यस कारण गर्दाखेरि यो सम्मान भन्ने कुराहरू बुझिन्छ। सो डिएक्सनको कम्पनीको लोगोको मिनिङ हेर्नुहोस् त कति राम्रो छ। सो डाक्सेन भनेको छ यहाँनिर डीएक्सन छ नि, यो डीएक्सन तल सर्ट फर्म बनाएको छ डीएक्सन, यसमा त्यहाँ ए र ई लाउँदाखेरि दाक्सेन हुन्छ, डिएएक्सिएन दाक्सेन। र यसलाई कतिवटा कन्ट्रीमा रेजिस्टर गर्दाखेरि दाक्सेन कम्पनी भनेर रेजिस्टर गर्छ। यसको फुल नाम चाहिँ दाक्सेन हो। जस्तै हाम्रो युएस पनि दाक्सेन इन्टरनेसनल भनेर त्यो कम्पनीले रेजिस्टर गरेको छ, सर्ट फर्ममा डीएक्सन भनेको। सो यो भनेको ट्रस्ट वर्दिनेस, विश्वासिलो के, विश्वासयोग्य, यो एउटा चाइनिज वर्डको अर्थ हो त्यो। सो यसरी चाहिँ हाम्रो कम्पनीको एउटा विश्वासिलो भनेर यसलाई राखिएको छ कि कम्पनीको नाम नै। नभए त आज विश्वासको कारणले गर्दाखेरि सबैले यसमा काम गर्यो, सबैले प्रोडक्ट कन्ज्युम गर्यो, प्रोडक्टबाट फाइदा भयो, सिस्टमबाट फाइदा भयो, त्यही कारण त आज 32-33 वर्षबाट संसारमा यो कम्पनी छ। अदरवाइज यदि विश्वासिलो जुन एउटा नाम अनुसारको काम नहुन्थ्यो भने अभियसली डीएक्सन अहिले हुन्थेन। सो जसरी कम्पनीको नाम राखिएको छ त्यसरी संसारभर यसले कभर गरेको छ। सो अब म तपाईँहरूलाई डीएक्सन कर्पोरेट हाइलाइट्स भनेको कम्पनी, डीएक्सन भनेको एउटा ठुलो कम्पनी हो कि ठुलो एउटा इन्डस्ट्री भइसकेको कम्पनी ठुलो। सो डीएक्सन कर्पोरेट हाइलाइट्स, अब यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। तपाईँ हामी डिएक्सनले के गर्यो के गर्यो के गर्यो भन्छौँ नि, डिएक्सनले यो गर्यो भने म तपाईँलाई अब चाहिँ म भन्दैछु, प्रत्येक इयर डिएक्सनले फड्को मारेको छ। प्रत्येक इयर भनेको प्रत्येक इयर कम्पनी जहिले नि सक्सेस भएर गइरहेछ कि स्टेप भर्याङ चढिरहेछ। यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। तपाईँहरूले डिएक्सनले के गर्यो के के छ त भन्ने कुराहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न पाउनुहुन्छ। यो कुरा चाहिँ यो मैले लेखेको कुरा होइन, यो त डिएक्सनको वेबसाइटभित्र छ। मैले त्यो कुराहरू लेखेर पनि तपाईँहरूलाई सेयर गर्दैछु, यो कुरा फ्याक्ट हो। सो 1993मा के गर्यो त भन्दाखेरि डिएक्सनको कम्पनी इस्टाब्लिस भयो, दर्ता गर्यो कि उसले, इस्टाब्लिस गर्यो उसले। सो डीएक्सन भनेर कम्पनी इस्टाब्लिस गर्यो कम्पनीको फाउन्डरले। DXN was establish in Malaysia with the one dragon concept. अब उहाँले सुरुमै डीएक्सन चाहिँ एउटा वान ड्रागन कन्सेप्टमा चल्छ है भनेर उहाँले त्यो कन्सेप्टमा उहाँले कम्पनी इस्टाब्लिस गर्नुभयो। भनेको उहाँले अलरेडी नै खेती गर्नुभयो, प्लान्टेसन गर्नुभयो, होइन, फ्याक्ट्री उत्पादन गर्नुभयो, प्रोडक्सन गर्नुभयो, अनि मात्रै उहाँले नाम दर्ता लिनुभयो कि उहाँले नाम राख्नुभयो। सो सुरुमै यसरी वान ड्रागन कन्सेप्टमा उहाँले इस्टाब्लिस गर्नुभएको छ। भनेको अब यहाँ 92, 93, 94 भनेको, सरी 93, 94, 9 94 यहाँ बिचमा छैन नि। त्यो चाहिँ मैले किन नलेखेको भन्दाखेरि त्यो सामान्य कुराहरू प्रोग्रेस भएको छ, त्यो पनि छ, तर म त्यो मेन मेन कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको छु। सो 95मा के गर्यो भन्दा DXN entered a new milestone when its headquarters in Kedah, Malaysia was completed. So अब यहाँ के गर्यो भन्दाखेरि उसको कम्पनी, यो डीएक्सन कम्पनी चाहिँ लिगली नै मलेसियामा हेडक्वार्टर नै बन्यो कि केदामा। पहिला उहाँको एउटा सानो घरमा उहाँले सुरु गर्नुभएको भन्थ्यो, त्यहाँबाट पछाडि प्रोग्रेस हुँदै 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 गएको कुराहरू छ। यो सबै कुरा तपाईँ हामीले देख्न सक्छौँ। सो 1996 के हो भन्दाखेरि DXN venture into the international market, entering Mauritius and Singapore with the one world one market concept. अब यहाँ हेर्नुहोस् है, अघि वान ड्रागन कन्सेप्ट भनेर उहाँले इस्टाब्लिस गर्नुभएको थियो, अब उहाँले इन्टरनेसनल गयो कि कम्पनी आफ्नो देशभन्दा बाहिर देश जब हाम्रो बिजनेस हुन्छ त्यसलाई इन्टरनेसनल भनिन्छ। जस्तै तपाईँ हामी इक्जाम्पल नेपालमा छौँ, नेपालबाट तपाईँले इन्डियामा बिजनेस गर्दैछ, तपाईँको इन्टरनेसनल भइहाल्यो क्या। तपाईँ भुटान हुनुहुन्छ, भुटान र इन्डियामा बिजनेस गर्दा त्यो इन्टरनेसनल भइहाल्यो। सुरुवात 96बाटै सुरु भइहाल्यो त्यो कुराहरू, उहाँले एक दुईवटा कन्ट्रीमा पसाइहाल्नुभयो। त्यो पनि के कन्सेप्टमा? वान वर्ल्ड वान मार्केट कन्सेप्टमा। सी कसरी चाहिँ डीएक्सन अगाडि बढ्दै रहेछ। सो 1997 के भन्दाखेरि became the first Malaysian Lingzhi factory to receive the good manufacturing practice GMP certification. Reputation proven when a TV station invited DXN for a 30-minute program promoting and highlighting the company and its products. हो, यो भनेको के भन्दाखेरि कम्पनीले, डीएक्सन कम्पनी चाहिँ लिङ्जी फ्याक्ट्री भनेर उसले चाहिँ एउटा जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेको चाहिँ एकदमै राम्रो यो सर्टिफिकेट हो, यो चाहिँ उहाँले प्राप्त गर्नुभयो अरे कि 1997मा। भनेको इस्टाब्लिस भएको 4 वर्षमै पाइहाल्यो कि यो कुराहरू, मान्यता पायो कि सर्टिफिकेट नै दिएर पायो। सो अब यहाँ के भयो भन्दाखेरि 30 मिनट लामोको उहाँलाई अन्तर्वार्ता लिएको छ, प्रमोटिङ गरेको छ कि उसको टिभी च्यानलमा, नेसनल टिभी च्यानलमा। Reputation when a TV station invited DXN for 30 minutes program promoting and highlighting the companies and its product भनेको के भन्दाखेरि राष्ट्रको नेसनल न्युजले नै 30 मिनट्स चाहिँ प्रमोट गरिदिएको कि जुन जुन गर्दैन नि यो प्राइभेट कम्पनीहरू, जुन जुन गर्दैन कि त उसले एड गर्नको लागि धेरै खर्च गर्नु पऱ्यो, यो त बोलाएर कम्पनीलाई बोलाएर त्यसरी हाइलाइट गरिदिएको छ। So DXN start its operation in Hong Kong, Brunei and Indonesia. सँगसँगै 1997 के गर्यो, दुई तिनवटा कन्ट्रीमा गइहाल्यो कि हङकङ, ब्रुनाई, इन्डोनेसिया समथिङ गइहाल्यो। सो यसरी फास्ट वेमा एकदमै बढेर गयो कि डीएक्सन। त्यस्तै गरेर 1999मा became the first Malaysian direct selling company to receive the coveted therapeutic good administration, that is TGA certification from the Ministry of Health, Australia. अब 1999मा त अस्ट्रेलियाले दिएछ टिजिए भन्ने, हेर्नुहोस् त। थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेको उपचार गर्न सक्ने उसँग एउटा औषधीय गुण भएको प्रोडक्ट रहेछ भनेर अस्ट्रेलियाले दिएछ, हेल्थ मिनिस्टरले, के अरे from the Ministry of Health अस्ट्रेलियाले दिएको छ। Became the first Malaysian Lingzhi factory to receive ISO 9001 certification. Malaysian Prime Ministers, अब यो इम्पोर्टेन्ट कुरा म पढ्दैछु है। Malaysian Prime Minister Tun Doctor Mahathir bin Mohamad visited DXN's Lingzhi farm and factory. He commended DXN for contributing towards the concept of promoting Malaysian products. अब हेर्नुहोस् है, यहाँनिर के भन्छ त, मलेसियाको प्राइम मिनिस्टरले नै डिएक्सनको लिङ्जी फ्याक्ट्री भिजिट गरिदिएको छ र त्यसलाई प्रमोट गरिदिएको छ कि कसरी भने अब यो चाहिँ हाम्रो मलेसियाको ब्रान्ड भयो भनेर। हेर्नुहोस्, देशको सरकार राम्रो छ भने यस्तो गरिदिन्छन् क्या।
देशको सरकारले नै लागि परेर प्रमोट गरिदियो, यो त हाम्रो कम्पनीको के अरे कन्ट्रीको ब्रान्ड भयो भनेर उसले प्रमोट गरिदियो कि। Became the first Malaysian company to produce high vitality spirulina, which yields increased demand in the market. DXN entered the Philippines market as well. So त्यही इयरमा के भयो भन्दाखेरि एकदमै राम्रो क्वालिटीको स्पाइरुलिना पनि उत्पादन गर्न थाल्यो डीएक्सन कम्पनीले त्यही इयर 1999मा। अनि त्यसको डिमान्ड ह्वात्तै बढ्यो क्या, धेरै बढ्यो भनेको छ। सो त्यही सालमा फिलिपिन्स पनि इन्टर भयो डीएक्सन। सो 2000मा के भयो भन्दाखेरि first Malaysian Lingzhi farm to receive ISO 14001 certification started its operation in Australia, India, New Zealand and Laos and so many other countries. So खालि फर्स्ट फर्स्ट हुँदैछ यहाँ, मैले फर्स्ट फर्स्ट भन्ने शब्द पढिरहेको छु नि, फर्स्ट मलेसियन लिङ्जी फार्म भनेपछि लिङ्जी भनेको के हो? Red mushroom. So रातो च्याउले यति फड्को माऱ्यो कि नसोचेको नसोचेको सर्टिफिकेटहरू पायो र उसले एकदमै उसको जुन बिजनेस अपरेसन छ उसले फास्ट वेमा इन्टरनेसनल धेरै गरिसक्यो कि अस्ट्रेलिया, इन्डिया, न्युजिल्यान्डतिर पनि फड्को मारिसक्यो, लिगली उसको दर्ता हुन थालिसक्यो धेरैवटा कन्ट्रीमा। सो यसरी चाहिँ डिएक्सनले एभ्री इयरको कुरा छ यहाँ त, एभ्री इयर उसले फड्को मारेको छ। अनि 2001 के छ, our founder Doctor Lim Jin receive the BKM award from the Sultan of Kedah, also receive top 10 outstanding Chinese youth award from the Youth Association of Kedah achieve vision 2002। यो अवार्डहरू भनेको निकै ठुल्ठुलो अवार्डहरू, यो अवार्डहरू यस्तो यस्तो पायो भनेको छ। सो अब यो अवार्डको भित्री सबै हामी त जान्दैनौँ, तर यो भनेको एउटा नेसनल इन्टरनेसनल आउटस्ट्यान्डिङ भनेपछि हो। आउटस्ट्यान्डिङ चाइनिज भनेको के हो? चाइनिज भनेको त मलेसियन होइन नि त, चाइना भनेको चाइनिज हो कि। यस्ता कुराहरू देख्छु इन्टरनेसनल अवार्डहरू उहाँले एचिभ गर्न थाल्नुभयो कि पाउनु थाल्नुभयो। Now we have penetrated into 25 countries भनेको हेर्नुहोस् त, 2001मा त 25 कन्ट्रीमा भित्री पसिरहेछ, with monthly sales exceeding Malaysian ringgit 60 million and more than 2 million distributors worldwide. 2001मै 2 मिलियनभन्दा धेरै चाहिँ डिस्ट्रिब्युट भइसकेको रहेछ। उसले 60 मिलियनको कारोबार गर्न थालिसकेको रहेछ। Enter the markets in Cyprus, South Africa, USA, Taiwan, New Zealand, Switzerland, Dubai, Bangladesh and Sri Lanka as well. हेर्नुहोस् त कतिवटा कन्ट्रीमा इस्टाब्लिस के अरे गयो। DXN commenced operation in the UAE through an external distribution agency with plans to expand further into the Middle East market. अब उसले बिजनेस हब बनायो कि युएईलाई, बुझ्नुभयो नि? युएई भनेको एउटा सेन्टर हो कि, यसले चाहिँ हाम्रो एसियाबाट Europe, South North America, Africa कन्ट्रीको लागि चाहिँ एकदम सेन्ट्रल पोइन्ट हुन्छ कि युएई। युएई चाहिँ त्यस्तो हब्स हो कि बिजनेस हब्स, त्यहाँ उसले अपरेट गर्न थाल्यो। यो मोस्ट इम्पोर्टेन्ट कुरा हो, यो कुरा, यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। सो डीएक्सन त्यसै दुई चारजना मान्छेलाई एडभर्टाइज गराएर होइन, मान्छेलाई प्रत्येक मान्छेलाई मोटिभेट गरेर त्यतिकै हाउभाउ भन्छ नि नेपाली, हाउभाउमा डीएक्सन चलेको छैन कि। सी कसरी चाहिँ उसले काम गर्यो, कसरी उसले एचिभ गर्यो, ऊ कसरी सफल भयो भन्ने कुराहरू यो बिजनेस हब्सहरू बनाएको छ। अर्को तपाईँलाई गुड न्युज अहिले म अर्को पनि सुनाउँछु। 2002मा के हो, DXN's founders chairman Doctor Jin won 3 international awards, 3वटा awards पाए एकै सालमा international. Doctorate in science alternative medicines millennium awards भन्ने पायो, doctorate in science alternative medicine भन्ने मिलेनियम अनि अवार्ड्स एन्ड अर्को Albert Schweitzer award. Doctor Lakshmi Jin receive DSM awards from Yang di-Pertua, यो उनीहरूकै भाषा हो यो, Negeri Melaka during an investiture ceremony in conjunction with latter's 17th birthday. यो भनेको चाहिँ उहाँहरूको त्यो कुनै पनि एउटा स्पेसल इभेन्टमा यो कुराहरू प्राप्त गर्यो भन्ने कुराहरू लेखेको छ। सो यो अवार्डहरू भनेको सानोतिनो अवार्ड नै होइन कि, र जोसुकैले पाउने अवार्ड पनि होइन। यस्ता यस्ता कुराहरू उहाँले लिनु भएको छ। यो पाउनु भनेको कम्पनीले पाउनु हो, व्यक्तिले पाएको होइन, फाउन्डरको हातमा दिएको हो।
सो यसरी चाहिँ कम्पनीलाई विश्वास गर्ने आधारहरू योहरू कि यति धेरै स्ट्रङ भइसकेको छ company. In the same year, Datuk Lim Siew was named as Physician of the New Millennium by the Canada Alternative Medicine Research Institute. हेर्नुहोस् त, क्यानाडाले के गर्दैछ, उसलाई चाहिँ के भनेर भन्दाखेरि उसलाई के गरेर नामाकरण गरेर physician of the new millennium, नयाँ युगको एउटा फिजिसियन हो भनेर भन्थ्यो अरे कि। कसले भन्दाखेरि क्यानाडाले। यो जुन्तुले त्यतिकै भन्न मिल्दैन यो कुराहरू। हेर्नुहोस् डीएक्सन कसरी चाहिँ माथि गएको रहेछ। He also received the certificate of appointment as a senior visiting professor, natural healing and ganotherapy. अब यो भनेको he also received the certificate of appointment as senior visiting professor भनेको चाहिँ यो जुन एउटा प्राकृतिक हेलिङ हुन्छ नि र यो एउटा जुन गानोथेरापी, यसको चाहिँ उसलाई नि एउटा महान व्यक्ति नै माने कि उसलाई, त्यसरी उसलाई अवार्ड गर्यो। ऊभन्दा ठुलो व्यक्ति नै छैन भन्ने एउटा जुन एउटा सिनियरको आधारमा उसलाई त्यसरी हेर्न थालियो। From the Open International University for Alternative Medicines and certificate of philosophy from the World Health Environment and Peace Foundation, WH World Health Environment and Peace of Foundation भन्ने त्यसरी उसलाई अवार्ड दिएर नि उसलाई घोषणा गरे कि यो सबै हेल्थ रिलेटेड कुराहरू भयो। भनेको डीएक्सन कम्पनीले मान्छेलाई भ्रममा पारेर गफ दिएर प्रोडक्ट बेचेको छैन कि। यहाँ बुझ्नुपर्ने कुरा यो सर्टिफिकेट पाउनुको आधार के हो भन्दाखेरि उसले जुन हेल्थ रिलेटेड प्रोडक्ट चाहिँ एकदमै राम्रो निकाल्यो, हाई क्वालिटीको र 100% चाहिँ उहाँले त्यो जुन उसको टेक्नोलोजीले यो प्रोडक्ट चाहिँ यसरी क्वालिटीको छ भनेर जुन उहाँले प्रुफ देखाउनु भएको थियो, त्यो प्रुफ अनुसारको हाम्रो हेल्थमा काम गर्यो कि। अदरवाइज यो त्यतिकै प्रोडक्ट सेल हुँदैन नि। त्यति धेरै इफेक्टिभली काम गर्ने प्रोडक्ट चाहिँ उहाँले निकाल्नु भयो र उसलाई यस्तो यस्तो अवार्डहरू दियो। सायद तपाईँ हामीलाई यस्तो अवार्डहरू थाहा पनि छैन उहाँले के के प्राप्त गरिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि आज हेर्नुहोस् त संसारमा डीएक्सन कहाँ छैन। अर्को 2003मा DXN started its operation in Mexico, Canada, Bahrain, Saudi Arab and Oman. DXN Holding BHD was successfully listed on the main board of Bursa Malaysia on 30 September 2003. The marked as significant milestone in the long development of DXN. यो पनि एकदमै राम्रो कुरा उहाँले एचिभ गर्नुभएको छ। So establish in 1993, DXN enter its 10th year of operation. 10 वर्षको भयो अरे यसमा 2003सम्म आउँदा more than 2000 local and foreign distributors participate in its 10th anniversary and Edifitree certification on 6 December 2010 witnessed the company's glorious and significant achievement in the past 10 years. 10 वर्ष जति उसले काम गरे नि त्यो बापत उसले ठुलो अवार्ड पायो र धेरैभन्दा धेरै मान्छेले त्यो 10th एनिभर्सरीमा भाग लिएको थियो। सो यसरी चाहिँ सक्सेस भएको थियो 10 वर्षभित्रमा। DXN receives extensive coverage in both print and electronic media, highlighting its achievement in the local corporate scene. भनेको DXN receive extensive coverage in both print and electronic media भनेको यो भनेको के भन्दाखेरि अब डीएक्सन चाहिँ प्रचार प्रसार गर्ने माध्यम धेरै बनिसक्यो कि, चाहे पेपरमा होस् कि कुनै पनि इलेक्ट्रोनिक मिडिया भनेको कुनै पनि सोसियल मिडिया होस् कि अथवा कुनै पनि वेबसाइटमा होस् कि अथवा प्रत्येक व्यक्तिबाट होस् कि प्रचार प्रसार धेरै नै भयो। सो यसले गर्दाखेरि उसलाई एचिभ गर्नलाई गाह्रो भएन कि, सफल हुँदै गयो, सफल हुँदै गयो। सो यो सबै उसलाई राहत मिलेको किन मिल्यो भन्दा उसले राम्रो काम गरेको छ। सो 2005मा के हो भन्दा DXN Holding BHD won the third Asian Pacific International Honesty Enterprise Carries Award 2004 on 16 January 2005। यो अवार्ड पनि पाएको छ उहाँले, Asian Pacific International Honesty Enterprises भनेर। त्यस्तै गरेर 2006मा on 17 July 2006, यहाँ डेटै देखेको छ, लेखेको छ है, यहाँ अरूभन्दा पनि इयर भन्दा पनि यहाँ डेटै छ, on 17 July 2006 भनेको त पार्टिकुलर डेट नै लेखेको छ यहाँनिर। यसरी हो हामीले हेर्नुपर्ने।
The laboratory department of DXN Holdings BHD receive MS ISO/E IEC 17025 certificates of accreditation for its technical competence, defined scope and operation of laboratory quality management system. हो, यो सर्टिफिकेट जुन जुन कम्पनीले पाउँदैन, यो एकदमै खतरा सर्टिफिकेट हो। यस्तो सर्टिफिकेट उहाँले एचिभ गर्नुभएको छ र यो सर्टिफिकेटको बारेमा धेरै सेयर पनि हामीले गरेको छौँ। From 26 October 2006 to 4 November 2006, DXN Marketing SDN BHD held its first ever international travel seminar to Western Europe to reward outstanding DXN distributor who achieved exceptional status in their business and endeavor. भनेको चाहिँ अब डीएक्सन 2006बाट चाहिँ उसले इन्टरनेसनल टुर पनि उसले सुरु गर्यो। त्यो पनि कहाँ भन्दा वेस्टर्न युरोपतिर। भनेको एसियाको मान्छेलाई युरोपतिर टुर गराउनु पनि म सफल हुन थालेँ कि भन्न खोजेको छ, बुझ्नुभयो नि। यसरी चाहिँ डीएक्सन प्रत्येक वर्ष उसले फड्को मार्दै मार्दै सक्सेस हुँदै हुँदै गएछ। उसले यसरी इस्टाब्लिस गराएको छ कम्पनीलाई। जतिले एचिभ गर्छ टुरको लागि, त्यो एचिभ गर्ने व्यक्तिहरूलाई इन्टरनेसनल त गराइ नै रहनु भएको थियो, तर उहाँले वेस्टर्नतिर पनि लान सफल भयो क्या, तिनीहरू युरोपतिर अमेरिकातिर लान सफल भयो भन्न खोजेको छ यहाँनिर। 2007मा Datuk Doctor Lim Siow Jin chairman receive the 20th International Award for Technology and Quality New Millennium Awards trophy. यो ट्रफी त साह्रै उस्तै त्यस्तै मान्छेले पाउँदैन, त्यस्तो इन्टरनेसनल अवार्ड पनि पाउनु भएको छ उहाँले। भनेको के हो भन्दाखेरि टेक्नोलोजी एन्ड क्वालिटीमा जुन उहाँको कम्पनीमा उहाँले प्रोडक्सन गर्दाखेरि, प्रोडक्ट उत्पादन गर्दाखेरि युज गर्नुहुन्छ टेक्नोलोजी, र जुन उहाँले उत्पादन गर्नुभएको प्रोडक्टको क्वालिटी छ त्यसको लागि दिएको। भनेपछि अब हेर्नुहोस्, जुन तुलाई दिने अवार्ड चाहिँ त यो टेक्नोलोजी उहाँ कस्तो होला, हाम्रो कफी कसरी बनाइएको छ होला, जुन कफी चाहिँ हामीले फिट्नु पनि पर्दैन, त्यति राम्रो क्वालिटीको छ। सो यस्तो क्वालिटीको यस्तो टेक्नोलोजी युज गरेको कारणले गर्दाखेरि उहाँलाई त्यो न्यू मिलेनियम अवार्ड्स पनि दिएको छ। यहाँ तपाईँहरूले फोटो देख्नुहुन्छ यो अवार्ड्सहरू, उहाँको सर्टिफिकेटहरू। 2008मा के भन्दाखेरि DXN selected as the most outstanding participant in the first direct selling festivals Middle East held at something something Beach Hotel Dubai from 17 to 8 May 2008. 2008मा चाहिँ सब अत्याधिक मात्रामा त्यो उसमा के अरे जुन उसको जुन एउटा प्रोग्राम हुन्छ नि, त्यो प्रोग्राममा चाहिँ धेरै मान्छेलाई भेला पार्न सफल भएको थियो अरे कि। DXN selected as the most outstanding participant in the first direct selling भनेको अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मिडल इस्टमा डाइरेक्ट सेलिङ कम्पनीहरू धेरै हुन्छ नि त संसारमा। डाइरेक्ट सेलिङ कम्पनीले कुनै पनि प्रोग्राम गर्दाखेरि अत्यधिक मात्रामा जो मान्छेलाई इन्भाइट गरेर त्यो प्रोग्राम गरिन्छ नि, त्यस्तो कमै मात्रामा रेकर्ड भएको थियो यो कुरा बुझ्दाखेरि। तर डिएक्सएलले धेरै मात्रामा मान्छे ल्याएर प्रोग्राम गर्न सफल भयो, त्यसमा पनि उहाँ सम्मानित हुनुभयो कि। सो यसरी डीएक्सएल सफल भएको छ। भने 9मा DXN awarded the direct selling award of outstanding management at the Direct Selling Festival Middle East held in Dubai in April 2009। भनेपछि उहाँलाई फेरि डाइरेक्ट सेलिङ अवार्ड पनि दिइरहेछ, एकदमै राम्रो काम गर्यो भनेर, सफल भयो भनेर 2009मा दिएको रहेछ। यस्तो अवार्ड त धेरै पाउनु भएको छ उहाँले, म त्यो सबैले स्किप गरेको छु त्यो कुराहरू। Datuk Doctor Lim Siow Jin, chairman of DXN Holding BHD was honored as the honorary advisor of Peace Society Worldwide. Peace Society Worldwide is a global civil organization for universal peace and harmony and working for the promotion and inculcation of the ideas and principles of world peace. यो चाहिँ एउटा इन्टरनेसनल ठुलो अवार्ड पाउनु भएको छ उहाँले, यो पनि मेन्सन गरेको छ। Harmony, tolerance and non violence, international understanding and cooperation in conjunction with the United Nation and its various agency. अब यो चाहिँ किन दिएको भन्दाखेरि यो कम्पनी भनेको चाहिँ एकदमै राम्रो छ, पिस छ, राम्रो छ, सबै कुरामा ठिक छ। नन भाइलेन्स भनेको त्यसमा कुनै पनि त्यो अर्को मान्छेलाई बिगार्ने खालको हुन्छ नि, त्यो खालको केही पनि छैन, एकदम सही छ। उसको प्रिन्सिपल ठिक छ, उसको आइडियाज ठिक छ, उसको प्रमोसन गर्ने तरिका ठिक छ, उसको बिजनेस सिस्टम ठिक छ, सबै कुरो ठिक भएकोले गर्दाखेरि यो खालको अवार्ड दिएको छ। त्यो पनि युनाइटेड नेसनको अगाडि दिएको छ। युनाइटेड नेसन त बुझ्नुभयो होला, यो त ठुलो अर्गनाइजेसन हो। So was awarded with award of excellence of for service भनेको छ to humanity by Peace Society world for his exceptional contribution to the society. समाजलाई दिनुपर्ने योगदानको बारेमा हो यो एक्सिलेन्सी अवार्ड भन्ने पाएको छ उहाँले। एकदमै ठुलो, जुन एउटा मानवको लागि सही चिज उत्पादन गर्नुभएको छ, सो त्यसको लागि दिएको छ। Datuk Doctor Jin, chairman of DXN Holding BHD, was presented with the award of the honoris causa degree of academic fellow with rank of professor from Academic Scientific International Via Universe Nature of Toulouse, France भनेको छ। अब यो चाहिँ फ्रान्सबाट दिएको रहेछ। यो पनि एउटा अवार्डको नाम हो। सो यस्तो यस्तो अवार्डहरू जुन हामीले नसुनेको, जुन एकदमै भ्यालु भएको, अन्तर्राष्ट्रिय मान्यता प्राप्त सर्टिफिकेटहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको छ धेरै ठाउँमा, धेरै। सो 2013 मैले यहाँ जम्प गरेको छु। So DXN Pharmaceutical was awarded the Industry Excellence Award by the National Pharmaceutical Control Bureau, Ministry of Health, Malaysia for the year 2012. 2012मा उहाँले यो अवार्ड पनि पाउनु भएको छ। भनेको फार्मास्युटिकल भनेको के हो भन्दाखेरि एउटा औषधि सम्बन्धी कुनै पनि सङ्घ संस्था हुन्छ कि अथवा कुनै पनि हस्पिटल हुन्छ नि, यस्तोको बिचमा पनि उहाँले यस्तो कुराहरू पाउनु भएको छ कि एउटा औषधीय गुण भएको प्रोडक्ट उहाँले उत्पादन गर्नुभएको छ। साँच्ची नै स्वास्थ्यलाई राम्रो ट्रिटमेन्ट गर्न सक्ने क्षमता छ र यो औषधिको जस्तो काम पनि गर्छ कि यस्ता यस्ता अवार्ड पनि पाउनु भएको छ, जुन यो नपाउनु पर्ने अवार्ड पनि पाउनु भएको छ कि। किन भन्दाखेरि हेल्थले त के भन्छ भन्दाखेरि कुनै पनि बिराम लाग्यो भने औषधि दिएर अथवा मेडिसिन दिएर ट्रिटमेन्ट गर्दा मात्रै जाति हुन्छ भन्ने छ, तर उहाँको त्यो छैन नि त। उहाँको हेलिङ गर्ने सिस्टम अर्कै छ, उहाँको थेरापी गर्ने तरिका अर्कै छ, जुन चाहिँ एउटा सामान्य सप्लिमेन्ट खाँदा पनि उहाँले ट्रिटमेन्ट गर्नुभएको छ क्या। सो यस्तो कुराहरू यो भनेको। So DXN started its operation in Germany and Italy. Germany र इटलीमा नि उहाँले स्टार्ट गर्नुभएको छ। यहाँ अलिकति स्पेलिङ मिस्टेक भएछ, सरी। डीएक्सन 2014 के भन्दा DXN rank as the top 25 direct selling company worldwide in DSN भनेको ग्लोबल 2000, ग्लोबल 100 भनेको 100वटा कम्पनीभित्रमा 25औँ स्थानमा पुग्नु सफल। To the top direct selling companies in the world by Direct Selling News भनेको डिएसएन भन्छ, भनेको डाइरेक्ट सेलिङ न्युजले चाहिँ अवार्ड गरेको छ, ऱ्याङ्क त्यसरी पाएको, ऱ्याङ्किङ भएको छ। र यो चाहिँ एउटा युएसएको संस्था हो, यो यसले पनि दिएको छ। सो अर्को पनि त्यस्तै अवार्ड पाएको छ, 24th direct selling company worldwide in DSN भनेको Direct Selling News Global 100, the top direct selling companies in the worldwide Direct Selling News DSN USA, यो पनि युएसले नै प्रदान गरेको छ। The project signing ceremony of the China Arab State Expo 2015, DXN plans to invest 1 billion yuan in Ningxia, China. DXN started its operation in Panama. हो, यो भनेको के भन्दाखेरि चाइनामा पनि हाम्रो फ्याक्ट्री छ अरे भन्छौँ नि, 2015मै उहाँले त्यो काम गर्नुभएको छ कि। Project signing ceremony of the China भनेको चाइनासँग उहाँले प्रोजेक्ट म सुरु गर्छु भनेर उहाँले यो सेरेमनी गरेको छ, चाइना अरब स्टेट भनेर। यो जुन एउटा उसको सम्झौता छ, त्यो सम्झौता यसरी गरेको छ उहाँले, र उहाँले त्यही सालमा पानामा पनि स्टार्ट गर्नुभएको छ। भने 17मा China and DXN Holding BHD Malaysia held an agreement signing ceremony at the something अप्ठ्यारो स्पेलिङ सिटी समथिङ सिटीको नाम हो, Convention Center for the Research and Development Project of DXN Spirulina, Ganoderma lucidum mushroom and Cordyceps plantation. अब चाइनासँग उहाँले सम्झौता गरेर के के त्यहाँ काम गर्न थाल्यो भन्दाखेरि spirulina, Ganoderma lucidum, lucidum powder, mushroom अनि कर्डिसेप्स प्लान्टेसन। उहाँले त्यहाँ प्लान्टेसन पनि गर्नुहुँदो रहेछ है मलेसिया चाइनामा। चाइनामा उहाँले त्यो एग्रिमेन्ट गर्नुभयो। त्यो एग्रिमेन्टमा उहाँले स्पाइरुलिनाको प्लान्टेसन, गानोडर्मा प्लान्टेसन, कर्डिसेप्सको प्लान्टेसन त्यसरी उहाँले सुरु गर्नुभएको छ। सो अब हामी चाइना गएर मात्रै देख्न पाउँछौँ यो चाहिँ। अब 17मै डीएक्सन क्याफेको बारेमा छ। DXN launch and its very first DXN cafe outlet at DXN Stargate branch Alora Center Kedah on 1 November 2017. 2017मा उहाँले डीएक्सन क्याफे उहाँले सुरुवात गर्नुभएको छ। यहाँ त म पनि गएँ, यसमा प्रोडक्टहरू धेरै सेल गरिन्छ, हाम्रो यहाँनिर लन्चहरू धेरै भएको थियो। यो निकै ठुलो बिल्डिङ हो, यो पनि डिएक्सनको एचिभमेन्ट हो क्या। अर्को 18मा memorandum of agreement MOA between DXN Holding BHD and Sintok Agro SDN BHD on sustaining the agroforestry in Kedah and promoting the herbology. अब यो एउटा हाम्रो एसडिएन बिएचडी भनेको हाम्रो डीएक्सन भयो, अनि अर्को छ यो एन्ड यो सिन्टोक एग्रो एसडिएन बिएचडी भन्ने उनीहरू पनि एउटा अर्कै छुट्टै संस्था छ। यो संस्थाहरूसँग चाहिँ एउटा एग्रिमेन्ट गर्यो, केमा भन्दाखेरि एउटा यो जुन प्रोडक्ट छ प्रोडक्टलाई प्रमोट गर्ने सँगसँगै जुन एउटा प्रोडक्ट चाहिँ कस्तो छ भन्दाखेरि हर्बोलोजी भनेको जुन हर्बल प्रोडक्ट छ नि, त्यो हर्बल प्रोडक्ट चाहिँ प्रमोट गर्ने भन्ने कुराहरू सम्झौता गरेर एग्रिमेन्टहरू गरेको कुराहरू छ यहाँनिर। So the new African, Asian, Oceania and Turkey website were launch in April 2018 र यो पनि सफल हो। यो जुन तल मैले पढेँ मसिनो लेखेको छ, यो अफ्रिकन, एसियन, ओसिनिया कन्ट्रीहरू जति छ नि यिनीहरूलाई आफ्नै वेबसाइट पनि बनाइदियो कम्पनीले 2018मा। 19मा के गर्यो भन्दाखेरि DXN Cyber will begin its construction. अब यो यसमा त म पनि गएर बसेँ, एकदमै ठुलो हो यो, ठुलो बिल्डिङ छ, यसमा सबै कुरो यहीँ छ, लजिङ, फुडिङ होइन, यसको ठुलो क्याफेटेरिया अनि यसको ठुल्ठुलो मिटिङ हल, अहिले पनि सर मिस म्याडम कतिजना त्यहीँ हुनुहुन्छ होला होइन, swimming pool, gym hall, everything, massage गर्ने अथवा कस्मेटिकको कुराहरू एभ्रिथिङ त्यहीँ छ। सो यो सुरुवात गर्यो। Inspired by the essence of DXN products, Spirulina and Ganoderma, DXN Cyber will represent the growing pattern and dynamic growth of DXN company. हो, यो चाहिँ डिएक्सनले अब एकदमै उसको जुन एउटा सफलताको एउटा फड्को हुन्छ नि, यो चाहिँ निकै माथिल्लो लेभलमा पुग्यो भनेर देखिन्छ अरे कि यसले चाहिँ डीएक्सन जुन सफलता उसले हात पारिरहेको छ, अझै यसले चाहिँ डिएक्सनलाई प्लस गरेर माथिल्लो लेभलमा पुर्याइदिएको कुरा हो के, यो एकदमै सोच्दै नसोचेको फड्को मारेकै सफल भयो। अब यो भनेको हेर्नुहोस् है, इयर हेर्नुहोस् 2019, 2019 के भएको थियो, कोभिड भएको थियो, कोरोनाको बेला पनि डीएक्सन रोकिएन नि त। हेर्नुहोस् त, यदि कोरोनाको बेला रोकिएको थियो भने त यो साइबरले हुन्थेन कि, डिस्टर्ब हुन्थ्यो नि। तर हाम्रो डिएक्सनले डिस्टर्ब भएन, किन भन्दाखेरि जुन अघिको त्यो हाम्रो कन्सेप्ट छ नि, के अरे उसको यो छ नि, आफ्नो त्यो जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टले यसलाई काम गरेको छ। भनेको उसको कन्सेप्टमा के छ भन्दाखेरि एभ्रिथिङ आफ्नै छ कि, वान ड्रागन कन्सेप्ट छ नि, त्यो वान ड्रागन के छ, उसको प्लान्टेसन, उसको फार्मिङ, उसको के अरे प्रोडक्सन, उसको फ्याक्ट्री, उसको टेक्नोलोजी आफ्नै छ नि त, अरूमा निर्भर पर्नु भएको परेको छैन कि। त्यसै कारणखेरि यस्ता यस्ता समस्याहरू आउँदा पनि डीएक्सन कम्पनी कहिले पनि कोल्याप्स भएन, कहिले पनि डाउन भएन। त्यही कारण त 2019 यो स्टार्टै भयो। DXN rank as the number 15th direct selling company worldwide for 2018 in DSN Global 100 भनेको 100 भित्र काउन्ट गर्ने कुरा हो है। The top direct selling companies in the world by Direct Selling News DXN USA, फेरि युएसएको लिस्टमा पऱ्यो यो कम्पनी 15th पोजिसनमा सँगै। अनि 2023मा के भयो त भन्दाखेरि DXN 30th anniversary celebration was held on grand scale at DXN Cyber on 15 October। यो त मैले पनि एटेन्ड गरेको 2023को एकदमै ठुलो प्रोग्राम आएको थियो। यो चाहिँ डिएक्सनको अहिलेसम्मकै धेरै ग्यादरिङ हो कि, यति धेरै ठुलो ग्यादरिङ हो यो। यो पनि सफलता हो डिएक्सनको। सो अर्को 24मा के गर्यो, DXN reach a remarkable milestone of यहाँ सरप्राइजिङ लेखेको छ होला सायद, surprising milestone distributor worldwide. This outstanding accomplishment highlights the DXN's global reach, its positive influence around the world, and serve as testament to the unwavering Dedication and hard work of DXN family भनेको कति पुग्यो भन्दा 20 मिलियन पुगेको छ कि यो यसको यो सफलता हो। अर्को माइलस्टोन फेरि एचिभ गर्यो। सो अब मैले यहाँ तपाईँहरूलाई डिएक्सनको जति पनि उसले प्रत्येक वर्ष के के एचिभ गर्यो भन्ने कुरो मैले सेयर गर्ने यहाँनिर। अब भने अब बिजनेस एक्टिभिटिज के हो त भन्दाखेरि डाइरेक्ट सेलिङ यसको activities, principal activities sales of health supplements and other products and direct sales basis and products on direct sale basis भनेको के भन्दाखेरि उसको डाइरेक्ट सेलिङ के गर्छ भन्दाखेरि प्रिन्सिपल उसको के छ त एक्टिभिटिज भन्दाखेरि सेल्स अफ हेल्थ सप्लिमेन्ट, हेल्थमा रिलेटेड प्रोडक्ट सप्लिमेन्ट बेच्छ and other products on direct sales basis भनेको अदर प्रोडक्ट्स भनेको चाहिँ हामीले सप्लिमेन्ट खाने मात्रै छैन नि त, एक्सटर्नल युज गर्ने कस्मेटिकहरू छ होइन, स्किन केयर छ, पर्सनल केयर छ, हाउस होल्ड प्रोडक्टहरू छ, किचन प्रोडक्टहरू छ, यस्ता पनि यसले बेच्छ। कसरी भन्दा डाइरेक्ट सेल्स बेसिस भनेको नेटवर्किङ सिस्टमबाट बेच्छ भनेको। Pharmaceutical and manufacturing principal activities cultivation of Ganoderma cultivation गर्छ, लुसिडियम गानोडर्मा लुसिडियम स्पेन्डर कल्टिभेट गर्छ, कर्डिसेप्स गर्छ and manufacturing of health supplement and other products. यसको फार्मास्युटिकल एन्ड म्यानुफ्याक्चरिङ चाहिँ यस्ता कुराहरू हो भनेर देखाएको छ यहाँनिर। फार्मास्युटिकल भनेको चाहिँ तपाईँले जुन फार्मेसी छ नि, यो फार्मेसीलाई नै सम्झिनु भयो बुझ्नुभयो हुन्छ। फार्मेसी के बेच्छ? दबाई औषधि बेच्छ नि, त्यहाँ सप्लिमेन्ट बेच्छ हो। यसरी चाहिँ यसको सिस्टमहरू छन्, एक्टिभिटिजहरू। Laboratory principal activities commercial lab testing, यसको कमर्सियल ल्याब टेस्टिङ हुन्छ। Commercial lab testing means commercially यसलाई त सेल्स हुनुपर्छ नि त, त्यो चाहिँ यसको ल्याब टेस्ट बिना हुँदै हुँदैन सेल। डीएक्सन मोटिभेसन, अब तपाईँहरू डीएक्सन मोटिभेसन के भन्न चाहन्छु भने इम्पावरिङ डिस्ट्रिब्युटर्स एन्ड कन्ज्युमर्स भनेको सशक्तिकरण, के सशक्तिकरण गर्दै भनेको एकदमै यसले बढावा दिँदै चाहेको बेलामा विथ जिरो टलरेन्स भन्छ नि, त्यसरी उसले सहयोग गर्दै अनि उसको जुन एउटा डिस्ट्रिब्युटर कन्ज्युमर छ उसले एकदमै ख्यालमा राखेर काम गर्छ। प्रमोटिङ हेल्दी लिभिङ, डिएक्सनले जहिले पनि हेल्थको बारेमा कुरा गर्छ अनि उसले हेल्थको प्रमोटहरू कुरा गर्छ र जहिले पनि स्वस्थ जीवन बिताउनु भनेर उसले मोटिभेसन गर्छ। जहिले पनि हाम्रो स्वास्थ्य हुनुपर्छ जीवन भन्ने। सो अर्को छ ग्लोबल एक्सपान्सन। र डिएक्सनको मोटिभेसन के हो भन्दाखेरि हामी सीमित एरियामा नबसौँ, डीएक्सन सीमित एरियामा बस्दैन, उसले ग्लोबली एक्सपान्ड गर्छ भनेको संसारको कुना कुनामा पुऱ्याउँछ भन्ने उसको मोटिभेसन हो। सो अर्को इनोभेसन एन्ड क्वालिटी। सो यसको नयाँ परिवर्तन चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि स्टडी हुन्छ, रिसर्च हुन्छ, इनोभेट गर्छ अनि उसले जहिले पनि त्यसलाई क्वालिटीको निकाल्छ, नन क्वालिटीको प्रोडक्ट निकाल्दैन। अर्को छ communicating building, community building, sorry community building. Community building भनेको समाजले उसले एकदमै बिल्ड गर्न चाहन्छ। स्वास्थ्य सम्बन्धी खुसी समृद्धि भन्छ नि, स्वास्थ्य खुसी समृद्धि भन्छ नि, हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस, यो कुरालाई जहिले पनि उसले ध्यानमा राख्छ र कम्युनिटीले त्यही अनुसारको बिल्ड गरौँ भनेर उसले मोटिभेसन गर्छ जहिले पनि। सो डीएक्सन्स कोर भ्यालुज इन्क्लुड्स, अब यसको भित्री यसको महत्त्व चाहिँ के छ भन्दाखेरि क्वालिटी, क्वालिटीमा जहिले उसले ख्याल गर्छ। सस्टेनेबिलिटी भनेको यसको जुन एउटा दिगोपन हुन्छ नि, फर लङ लास्टिङ के, त्यसलाई जहिले पनि ख्यालमा राख्छ। यसले कहिले पनि आफ्नो कामलाई केयरलेस गर्दैन, नेग्लेक्ट गर्दैन कम्पनीले। ऊ जहिले सिरियसली उसले आफ्नो काम गर्छ। सस्टेनेबिलिटीलाई एकदमै ख्यालमा राख्छ, दिगो कसरी राख्ने, यसलाई लङ टर्म फर एभर कसरी राख्ने भन्ने कुरोमा एकदमै उसको फोकस हुन्छ। कस्टमर्स फोकस भनेको कस्टमरको डिमान्ड, कस्टमरको इन्ट्रेस्ट होइन, यो कुराहरूलाई एकदमै ख्याल राख्छ, सिरियसली टेक केयर गर्छ। सो मैले डिएक्सनको कोरको कुरा गरेँ। सो अब अन्तिममा तपाईँहरूलाई मैले thank you भने। सो मैले आजको प्रेजेन्टेसन, मेरो प्रेजेन्टेसनै अब मैले सेयरिङ भन्दा पनि हजुरहरूलाई कस्तो लाग्यो होइन, let's sharing. मैले मेरो आजको प्रेजेन्टेसन सकेँ। सर मिस म्याडमहरू धेरै नै हुनुहुन्छ होला, धेरै नै आउनु भएको छ, खुसी पनि लाग्यो। र मैले आजको प्रेजेन्टेसन चाहिँ नितान्त डिएक्सनभित्र रहेर कुरा गरेको छु, not out of कुरा, मेरो टक नै होइन आज, खालि डिएक्सनभित्र कुरा गरेको छु, बाहिरको कुरै गरेको छैन। र यो मेरो बाहिरको कपी पनि होइन, डिएक्सनभित्रको कपी है यो, बुझ्नुभयो नि।
जुन डिएक्सनले भनेको कुराहरू छ त्यो मात्रै छ, त्योभन्दा बाहिर कुरा लेखेको छैन मैले यहाँनिर। फ्याक्ट कुराहरू छ, यो सत्य कुराहरू मैले त्यो बनाएर हुन्छ नि, डीएक्सन त यसरी चलेको होला भनेर हामी लेख्छौँ नि, त्यो होइन। जस्तै मान्छेलाई कसैलाई मैले मोटिभेसन गर्नु छ, स्पिच दिनु छ भने मैले मेरो आफ्नो कला सेयर गर्छु नि, त्यो होइन यो आजको सेयरिङ। यो भनेको चाहिँ नितान्त डीएक्सन कुरा सेयर गरेको छु, यहाँ झुट भन्ने शब्द नै छैन। सो यसरी मैले तपाईँहरूलाई आजको प्रेजेन्टेसनमा मैले सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? Let's go on. Thank you everyone.
Thank you so much sir, एकदमै हजुरलाई एकदमै thank you so much. यो हामीलाई अब आजको यो डीएक्सन मोटिभेसन होइन, प्रेरणाको कुराहरू गरिदिनु भएको छ र हामीसँग अब यति धेरै एकदम ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ। म चाहिँ अब सिक्ने र सुन्ने ठाउँमा स्टिल छु होइन, मेरो लर्निङ प्रोसेसमा छु र हजुरलाई एकदमै thank you so much. र अब हामीलाई मोर देन 20 पेजेस होइन, मोर देन 20 स्लाइडमा चाहिँ हजुरले आजको प्रेजेन्टेसन हामीलाई ओपन सेयरिङमा चाहिँ दिनुभएको छ र हामीले एकदमै इम्पोर्टेन्ट कुराहरू अब मैले चाहिँ होइन, म मेरो ठाउँबाट चाहिँ I have to learn होइन यसको बारेमा चाहिँ भनेर चाहिँ मलाई लाग्यो र एकदमै thank you. आज हामीसँग धेरै स्टिल 24जना छौँ हामी सर मिस म्याडमहरू होइन, र म अहिले यति भन्दै म पनि नेक्स्ट टाइम अर्को सेयरिङसँग उपस्थित हुनेछु भन्दै हजुरहरूसँग अहिले चाहिँ म बिदा हुन्छु। Thank you.
हस्, thank you. मैले हाम्रो कृष्ण सरलाई पनि बोलाएको थिएँ, अरुण सर अन्तिमसम्म बसिरहनु भएको छ, धन्यवाद। चन्द्र सर आउनु भएको छ, सबैजना जो जो हामी डिएक्सनलाई मन पराउँछौँ हामी अन्तिमसम्म बस्छौँ, खुसी लाग्यो। सो खुसी लाग्यो। यदि हाम्रो चन्द्र सरको टाइम छ भने चन्द्र सरले 2-4 मिनट राख्नुभयो हुन्थ्यो, अनि अरुण सरले पनि राख्नुभयो हुन्थ्यो, अथवा जो कसैलाई पनि केही सेयर गर्नु मन लाग्छ भने हजुरहरूले सेयर गर्नुभयो हुन्थ्यो। र मैले यहाँ तपाईँहरूलाई आजको प्रेजेन्टेसन चाहिँ किन राखेको यो भने तपाईँ हामी डिएक्सनको धेरै कुरा गर्छौँ, धेरै सुन्छौँ होइन, हामीले प्रत्यक्ष ट्रेनिङहरू लिन्छौँ, अनि तर हामी एउटा पहुँचमा अलिक जान सक्दैनौँ। सुनेको भरमा हामी धेरै गर्छौँ, किताबहरू पढ्छौँ होइन, युट्युब हेर्छौँ, बरु गुगल पढ्छौँ, तर गुगल पढ्दा पनि हाम्रो आफ्नो वेबसाइटमा हामी त्यहाँ पुगेको हुँदैन क्या कति ठाउँ। यो चाहिँ डिएक्सनको वेबसाइटभित्रै नै छ, जुन कुरा चाहिँ मैले तपाईँहरूलाई आज प्रेजेन्टेसनको मार्फत देखाएको कि यो त्यो कुरा हो यो।
ओके, नमस्ते नमस्ते and very happy good morning DXN। सम्पूर्ण ग्रेट लिडर सर मिस म्याडमहरू मैले देखिरहेको छु, सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र आजको जुन म कसैलाई पनि सम्बोधन नगरिकन सरसर्ती आजको प्रेजेन्टेसनको बारेमा थोरै केही कुराहरू सेयर गर्न मन लाग्यो। विशेष त धन्यवाद दिन चाहन्छु हाम्रो coming soon crown diamond from USA Purba Singh Tamang सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको यो प्रेजेन्टेसन स्लाइड सो हाम्रो माझ प्रस्तुत गर्नुभयो। यो विशुद्ध रूपमा जो हामी डिएक्सनमा छौँ र डीएक्सन हामीले गरिरहेका छौँ, हामीले यो डिएक्सनको हिजो स्टार्ट गर्दादेखि आजसम्म होइन कसरी हिजो चाहिँ डीएक्सन स्टार्ट भइरहेको थियो, कुन अवस्थामा डीएक्सन थियो र आज चाहिँ कुन अवस्थामा पुगेको छ भन्ने कुरा चाहिँ यो सिलसिलेवार रूपमा चाहिँ होइन लगभग लगभग प्रत्येक वर्षको चाहिँ जुन चाहिँ सो गर्नुभएको छ, यो चाहिँ वास्तवमा डिएक्सनको हाम्रो वेबसाइटमा पनि छ। हामीले वेबसाइट त्यति हेर्दैनौँ, हामीले अरू कुराहरू अध्ययन गर्छौँ तर चाहिँ वेबसाइट त्यति अध्ययन गर्दैनौँ जहाँसम्म लाग्छ। र यो चाहिँ वेबसाइटमा प्रष्ट रूपमा चाहिँ डीएक्सन कम्पनीले चाहिँ दिएको छ। यो चाहिँ जति पनि प्रोफेसरले सेयर गर्नुभयो सबै एकदमै प्रुभन कुराहरू छ, जुन चाहिँ वेबसाइटमै भएको कुरालाई चाहिँ आफूले चाहिँ प्रेजेन्टेसन स्लाइड सोमा चाहिँ ल्याउनु भएको हो, अन्यथा अरू केही पनि होइन। यो एकदमै बेस्ट छ। यो हामीले नितान्त डिएक्सनमा सफल बन्न चाहने जो चाहिँ लामो समयदेखि डिएक्सनलाई आफ्नो केरियरको रूपमा लिएर अगाडि बढाइरहेका छौँ, तपाईँ हामी सबैले यो चाहिँ एकदमै नितान्त रूपमा जान्न र यो चाहिँ परेको बेलामा चाहिँ हामीले कोही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ होइन, जो चाहिँ डिएक्सनको कम्पनीको पृष्ठभूमिको बारेमा, कम्पनीको यो जुन हिस्टोरीको बारेमा होइन, कम्पनीको ग्रोको बारेमा, कम्पनीको सस्टेनेबलको बारेमा बुझ्न चाहनेहरूको लागि चाहिँ यो एकदमै अत्यन्त जरुरी, अत्यन्त आवश्यक होइन। यो एकदमै बेस्ट प्रेजेन्टेसन स्लाइड सो आजको मैले पाएँ होइन। तसर्थ यो स्लाइड सो मार्फत हामीलाई चाहिँ अझै होइन, हामीले वेबसाइटमा हुँदाहुँदै पनि राम्रोसँग ध्यान दिएका थिएनौँ होला, तर आज चाहिँ एकदमै मजाले होइन बुझ्ने मौका दिनुभएको छ। तमामहरू सबैलाई रिमाइन्ड गराउनु भएको छ हाम्रो प्रोफेसरले। तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु है। लगभग 2008 2007 पछि त लगभग लगभग हामी पनि जोडिएका छौँ डिएक्सनमा। तसर्थ यो ग्रो हामीले देखिरहेका छौँ होइन। तसर्थ चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ, हजुरहरूले पनि पक्कै केही तपाईँहरूलाई लागेका कुरा छ भने पक्कै पनि केही कमेन्ट, सल्लाह सुझाव हामीलाई दिनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र मेरो आजको यो प्रेजेन्टेसन स्लाइड सो प्रस्तुत गर्नुभएकोमा विशेष विशेष धन्यवाद दिँदै र हाम्रो पूर्व सरले विशेष त नयाँ युनिक प्रेजेन्टेसन प्रस्तुत गर्ने गर्नुहुन्छ समय समयमा। उहाँले उहाँको प्रेजेन्टेसन स्लाइड सो फरक तरिकाले चाहिँ सेयर गर्ने गर्नुहुन्छ। उहाँलाई विशेष धन्यवाद र आउँदा दिनमा नयाँ नयाँ प्रेजेन्टेसनहरू हाम्रो माझ ल्याउनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, happy good morning DXN, thank you.
हजुर, thank you sir. हाम्रो यहाँ प्रेम सर पनि आउनु भएको रहेछ नि है। सरकोबाट पनि दुई चार शब्द यसो सुन्नु पाए हुन्थ्यो कि सर, प्रेम सर अथवा अरू धेरै हुनुहुन्छ यहाँ, हाम्रो डायमन्डहरू धेरै हुनुहुँदो रहेछ यहाँ। कतिले त अब आफ्नो स्ट्याटस लेख्नु भएको छैन होला।
आज त एकदमै ग्रेट ग्रेट सर मिस म्याडमहरू हुनुहुन्छ होइन।
प्रेम सर हुनुहुन्छ, अनि प्रेम सरको समय कस्तो के छ, अनि म अन्तिममा चाहिँ दीर्घ सरलाई ऱ्यापिङ गर्नलाई भन्नु पऱ्यो आजको प्रेजेन्टेसन।
सर
हजुर सर, म्याडम।
सर यहाँनिर मैले एसएसडी साधना म्याडम देखिरहेको छु। उहाँ पक्कै पनि अहिले मलेसियामा हुनुहुन्छ। उहाँको एकदम हामीले भिडियोहरू हेरिरहेको छौँ। I'm so proud होइन।
ओ हजुर,
सो म्याडम हामी उहाँलाई टाइम दिन सक्छौँ सर?
ए एकदम, मैले त त्यही नदेखेर त म यहाँ हेर्दैछु, अब कति कति देखिँदैन, हुँदा एउटै स्क्रिनमा छ तर पनि नदेखिने के, सरी। हुन्छ, एकदम राम्रो कुरा उठाउनु भयो म्याडम। हस्, welcome madam हजुरलाई।
नमस्कार, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद हाम्रो पूर्व सर अनि मङ्गलिस म्याम, मङ्गली सुब्बा म्याम, सबैजनालाई नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। फेरि पनि धन्यवाद दिन चाहन्छु सबैजना लिडरहरूलाई। हामी माझ हुनुहुन्छ हाम्रो दीर्घ सर हुनुहुन्छ, उहाँलाई पनि नमस्कार, साथै happy good morning DXN. Arun sir हुनुहुन्छ, उहाँलाई पनि नमस्कार, happy good morning DXN. Prem sir हुनुहुन्छ, चन्द्र सर हुनुहुन्छ, रामकृष्ण सर हुनुहुन्छ, सबैजनालाई एकमुष्टमै नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। म चाहिँ अहिले मलेसियामा छु र म हाम्रो मेन्टर रामकृष्ण सरको निवासमा छु म अहिले चाहिँ। र म चाहिँ मलेसिया डिएक्सन कम्पनीको 32 एनिभर्सरी सेलिब्रेसन गर्न म नेपालदेखि मलेसिया आएकी हुँ र मलाई एकदमै खुसी लाग्यो, किनभने म नेपालमा बस्दै गर्दा पनि डिएक्सन सुरुवात गरेर हस्बेन्डको थ्रुबाट डिएक्सन स्टार्ट गरेर अहिले म मलेसिया डिएक्सन कम्पनी भिजिट गर्न आएँ। एकदमै खुसी लाग्यो। म चाहिँ डिएक्सन कम्पनीको 32 एनिभर्सरी सेलिब्रेसन पनि गरेँ राम्रोसँग। अनि आज हाम्रो पुचुङमा प्रोग्राम भएको थियो, पुचुङमा पनि प्रोग्राम एटेन्ड गरेँ। एकदमै प्राउड मोमेन्ट लाग्यो। डिएक्सन हस्बेन्डले सुरुवात गर्दा पनि एउटा हाम्रो नेपालमा एउटा इक्जाम्पलको लागि डक्टरको श्रीमतीलाई डक्टर नै भनिन्छ, तर हस्पिटलमा गएर पेसेन्टलाई चेक गर्न मिल्दैन। पुलिसको श्रीमतीलाई पुलिस नै भनिन्छ, तर उसले अफिसमा गएर काम गर्न सकिँदैन। तर एउटा डिएक्सनको लिडरको श्रीमती हस्बेन्ड श्रीमान सिनियर स्टार डायमन्ड हुँदै गर्दा पनि श्रीमतीले पनि सिनियर स्टार डायमन्ड पोस्ट पाउने रहेछ। त्यो भएर श्रीमानको थ्रुबाट डिएक्सन स्टार्ट गरे तापनि म पनि श्रीमानलाई अझै सपोर्ट गरेर अगाडि बढ्नेछु भन्दै धेरै नबोलिकन म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN.
Thank you madam. उहाँले एउटा राम्रो इक्जाम्पल दिनुभयो। जस्तै अब डीएक्सन भनेको एउटा फ्यामिली बिजनेस हो होइन। मेरो पनि सबैजना हामी डिस्ट्रिब्युटर मेम्बर हौँ, सबै हामी घरको। उहाँले के प्रुफ गर्नुभयो भने मेरो हस्बेन्डले रिस्टार्ट गरेको कम्पनी हो, तर आज मैले उहाँको जुन एउटा स्टाटस छ त्यो स्टाटसमा बसेर मैले पनि यो डिएक्सनमा काम गर्न पाइरहेको छु। र काम मात्रै होइन, उहाँले त भिजिट गरेर प्रुफ नै गर्नुभयो कि अहिले उहाँ मलेसियामा बसेर डिएक्सनमा के के कुरा रहेछ भन्ने कुरो प्रत्यक्ष उहाँले फिल गराउनु भएको छ। सो डिएक्सनमा हस्बेन्ड वाइफ छ भने मैले रजिस्टर गरेको भने मेरो वाइफ पनि हो, वाइफ भने हस्बेन्ड पनि हो क्या। सो यति राम्रो प्लेटफर्म हो। र यो जुन हाम्रो बेनिफिसियरी राख्ने सिस्टम छ त्यो बेनिफिसियरीको फाइदा छुट्टै नै छ, फ्युचरमा एकदमै त्यो फिक्स छ। सो यसरी चाहिँ हामीले डिएक्सनलाई बुझ्नुपर्छ। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ डिएक्सनको बारेमा अब के भनेको के भनेको लाग्छ नि त हामीलाई, त्यस्तो हुन्छ भने हामीले सरल तरिकाले सोधेर बुझ्न सकिन्छ है त। किनभने हस्बेन्डको काम वाइफलाई कसरी हुन्छ त, वाइफको काम हस्बेन्डलाई कसरी हुन्छ भन्ने कुराहरू अझै पनि बुझिँदैन नि त। यो एकदमै बुझ्न जरुरी छ। सो हजुरहरूले बुझ्न चाहनुहुन्छ भने अहिले नै क्वेसन राख्नुभयो भने मजाले तपाईँहरूले क्वेसन राखेर यसको बारेमा बुझ्नु भने बेटर हुन्छ है त। कुरा नअड्काउनुहोस्, नराख्नुहोस् मनमा। अनि अर्को कुरा के हो भने प्रेजेन्टेसन गर्दाखेरि जो हामी एकजना स्पिकरले बोल्ने हो, तर सुन्ने मान्छे त्यहाँ धेरै हुन्छ, उसको प्रश्न धेरै हुन्छ कि क्वेसनहरू मनमा, तर कहिले पनि त्यो कुरा सोधिँदैन कि यो भनेको के होला, मलाई यस्तो सोध्नु मन लाग्यो, सोधौँ कि नसोधौँ भन्ने हुन्छ नि। सोध्ने हो कि के पनि फरक हुँदैन, नजाने कुरा त सोध्ने हो नि, जाने भने किन सोध्नु पऱ्यो। अनि अर्को कुरा, ठुलो कुरा सोध्नु पऱ्यो भन्ने हुँदैन, नजानेको भनेको मसिनो मसिनो कुराहरू हुन्छ कि जुन कुराले चाहिँ आफूलाई अड्काइरहन्छ कि। सो त्यस्तो नहोस्, त्यसैको लागि त प्रेजेन्टेसन, त्यसैको लागि त हामी जुममा भेला हुन्छौँ होइन। सो त्यस कारणले गर्दाखेरि मसिनो मसिनो कुरा छ भने नि हामीले सोध्ने अनि आफू स्पष्ट हुने गर्नुपर्छ है त। सो हजुरहरू धेरै हुनुहुन्छ, डायमन्ड सरहरू, म्याडमहरू होइन, हजुरको केही आफ्नो कुराहरू राख्नुहोस् होइन। अब आजलाई ठिकै छ भन्नुहुन्छ भने हाम्रो दीर्घ सरले आजको प्रेजेन्टेसनलाई अन्त्य गरिदिनुहुन्छ।
Okay, thank you very much Purba sir. आजको यो महत्त्वपूर्ण जुम मिटिङमा उपस्थित सम्पूर्ण सर, मिस, म्याडमहरूलाई मेरो हार्दिक नमस्कार, गुड मर्निङ, डिएक्सनको अभिवादन। रियली तपाईँ हामी एकदमै मोटिभेट, एक किसिमको इनर भित्रैबाट एउटा विश्वास, एउटा हौसला भनौँ न, त्यो हौसला चाहिँ रियली कम्पनीको ब्याकग्राउन्डको बारेमा राम्रोसँग तपाईँ हामीले स्टडी गरिसकेपछि, अध्ययन गरिसकेपछि पक्कै पनि म सही ठाउँमा छु भन्ने त्यो फिल महसुस हुन्छ है। मलाई पनि त्यस्तै लागेको थियो। मैले पनि प्रायःजसो सुरु सुरुमा इनर मैले स्टडी गर्ने बेलामा मैले पनि यो डिएक्सएनको कम्पनी ब्याकग्राउन्डको बारेमा, कम्पनी प्रोफाइलको बारेमा धेरैभन्दा धेरै मैले अध्ययन गर्थेँ। मेरो जुन एउटा स्पोन्सर भनौँ अथवा मेरो गाइडलाइन रामकृष्ण आहिर सर, उहाँलाई मैले सोधिरहन्थेँ सुरु सुरुमा है। त्यस कारणले गर्दाखेरि आजको जुन यो आजको जुन सन्डेको यहाँ एज अ स्पिकरको रूपमा कम्पनीको डिटेली जुन एक्सप्लेन गर्नुभयो, really thank you very much Purba sir. र जति पनि सर, मिस, म्याडमहरू जुन जुन ठाउँबाट आफ्नो समय, व्यस्तताको समय बावजुद डिएक्सएनको जुन health, wealth, happiness and freedom जुन यो एउटा भिजन छ, मिसन छ, यहाँबाट चाहिँ के चिजहरू प्राप्त गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ यो जुम मिटिङमा उपस्थित हुनुभएको छ। सम्पूर्ण सर, मिस, म्याडमहरूलाई फेरि पनि म एकदमै धन्यवाद दिन चाहन्छु, ताकि अन्तिम समयसम्म तपाईँहरू सबैजना बसेर सुनेर एकदमै सपोर्ट गर्नुभएको छ। र सुरुदेखि लास्टसम्म जुन इङ्ग्लिस कम्पनीको चाहिँ हामीले इओल खोल्दाखेरि अथवा वेबसाइटमा देख्नु भएको थियो होला, तैपनि त्यो इङ्ग्लिस वर्डलाई एउटा नेपाली भाषामा एकदमै बुझ्ने गरी एक्सप्लेन गर्नुभएको छ। यसलाई चाहिँ एकदमै फेरि पनि जति पनि सर मिस म्याडमहरूले इन डेप्थमा चाहिँ स्टडी गर्नुहोला। र फुर्बो सरले जति कुराहरू सेयरिङ गर्नुभयो, विशेष गरी म त अपडेटेड नै हुन्छु है डिएक्सएनको वेबसाइटमा र दातुक डाक्टर लिम स्याउजिनको जुन एउटा इन्फर्मेसनहरू, नलेजहरू के गर्दै छ त भन्ने कुराहरू सेयरिङ गर्ने क्रममा यो 2025 स्पेसली यो 2025 चाहिँ तपाईँ हामी डिएक्सएन विश्वभरिको डिएक्सएन फ्यामिलीहरूको लागि चाहिँ एकदमै राम्रो वर्ष है। र डिएक्सएन कम्पनीले धेरैभन्दा धेरै उपलब्धि गरेको हैन, त्यो रेकर्डहरू राख्ने वर्ष भनेर चाहिँ यो वर्षलाई चिनिन्छ स्टडी गर्दाखेरि। किनभने नम्बर 1 72 क्राउन एम्बासडर आजको यो डेट यो मितिसम्म डिएक्सएन कम्पनीमा 72 क्राउन एम्बासडर एचिभ गरिसकेको छ। र अर्को कुरा चाहिँ यो 2025मा यो कम्पनीकै ब्याकग्राउन्ड मैले थप्न चाहेँ हैन, जस्तो the Fortune South East Asia 500 list है, 500 लिस्ट यो दक्षिण पूर्वी एसियामा एउटा 500वटा राम्रो कम्पनीहरूमा चाहिँ डिएक्सएन कम्पनी पर्न सफल भएको इयर दातु डाक्टर लिम स्याउजिनले चाहिँ भन्नुभएको छ। र तपाईँले डिएक्सएनको लाइफमा पनि हेर्न सक्नुहुन्छ, भोल्युममा चाहिँ म्यागजिनमा हेर्न सक्नुहुन्छ। यो भनेको एकदमै ठुलो उपलब्धि रहेछ कि जसरी 2018मा यो डाइरेक्ट सेलिङ कम्पनीहरूमा चाहिँ 15, अब यो डाइरेक्ट डिएक्सएन जस्तो कम्पनी त थाउजन्ड होइन, हजारौँ होइन, लाखौँ कम्पनीहरू छ यो संसारमा हैन। यो वर्ल्डमा डिएक्सएन कम्पनी जस्तो डाइरेक्ट सेलिङ कम्पनीहरू भनेको not only thousand, तपाईँको मिलियन कम्पनीहरू हुन्छ। त्यो मिलियन कम्पनीमा डिएक्सएन कम्पनी 18 ऱ्याङ्कमा परेको कम्पनी भनेर अघि पूर्व सरले सेयरिङ गर्नुभयो। त्यस्तैमा यो दक्षिण तपाईँको पूर्वी एसिया भनेको यो क्षेत्रफल भनेको धेरै ठुलो कुरा हो कि एसिया भनेको धेरै ठुलो चाहिँ एउटा एरिया हो हैन। त्यो एरियामा पनि 500 एकदमै राम्रो कम्पनीहरूमा यो 2025मा डिएक्सएन कम्पनी पर्नु भनेको तपाईँ हामी सबै डिएक्सएन फ्यामिलीहरूको चाहिँ एउटा राम्रो एउटा उपलब्धि हो। यो सबै कुराहरू के हो त? यो सबै तपाईँ हाम्रै एउटा योगदानले गर्दाखेरि यो चाहिँ प्राप्त गरेको त्यो लिस्टमा पर्न सफल भएको हो डिएक्सएन कम्पनी। त्यस कारणले 1993देखि आजको दिनसम्म भोलि के गर्ने पर्सि के गर्ने भन्ने जुन एउटा प्लान छ नि, डिएक्सएन कम्पनी दातो डाक्टर लिम स्याउजिनले त गरिरहनु भएको छ हैन। आजको काम भयो, अब भोलि के हो त हैन, अर्को हैन ट्युसडे के काम हो त, थर्सडे के काम हो त, अर्को महिना के काम हो त भन्ने जुन एउटा प्लानिङ हुन्छ नि, त्यो प्लानिङ अनुसार चाहिँ DXN company day by day अगाडि बढिरहेको छ, ग्रोइङ गरिरहनु भएको छ। तपाईँ हामी सबैजना डिएक्सएन फ्यामिलीको कारणले गर्दाखेरि नै। तर जे जस्तो भए पनि पर्सनली तपाईँ र म जति पनि सर मिस म्याडमहरू जुन जुन ठाउँबाट हुनुहुन्छ, पक्कै पनि डिएक्सएन एउटा सिम्पल एन्ड सानो एउटा कम्पनी प्लेटफर्म होइन, यसरी नसोच्नु होला। यदि साँच्चीकै तपाईँ हामीमा ठुलो सपना छ भने, है, तपाईँ हामीमा यदि ठुलो सपना छ भने त्यो सपनालाई एचिभमेन्ट गर्ने एउटा प्लेटफर्म भनेको डीएक्सएन हो। रियली डीएक्सएन हो। तपाईँले आज डीएक्सएन भन्दा अरू कुनै पनि कामहरू गरिरहनु भएको छ, त्यो कामले, त्यो जबले, त्यो ड्युटीले तपाईँको त्यो सपना प्राप्त गर्न सक्दैन भन्ने तपाईँलाई त्यो विश्वास पनि छ। मैले अहिले गरिरहेको काम, मैले गरिरहेको जब, अहिले जुन मैले गरिरहेको छु डीएक्सएन भन्दा बाहिर मैले जुन किसिमको एज अ पार्ट टाइम भनौँ अथवा फुल टाइममा तपाईँले गरिरहेको जबले साँच्चीकै तपाईँले चाहेको जस्तो जीवन, तपाईँले चाहेको जस्तो एउटा फ्रिडम, तपाईँले चाहेको जस्तो जुन एउटा ड्रिम छ नि, त्यो ड्रिम तपाईँले यदि प्राप्त गर्न सक्नुहुन्न भन्ने तपाईँलाई विश्वास छ भने don't let, तपाईँले ढिलो नगर्नुहोस्। डीएक्सएन कम्पनी त दातो डाक्टर लिम स्याउजिन लगायत उहाँको डाइरेक्टर टिम, जुन एउटा बोर्ड अफ डाइरेक्टरको टिमले गोल सेटिङ 10 वर्ष, 15 वर्ष, 20 वर्ष मेरो नेक्स्ट जेनेरेसनको लागि होइन, अघि जुन फ्याक्ट्रीको कुराहरू गर्नुभयो पूर्व सरले, जुन यो सर्टिफिकेसनहरूको कुराहरू गर्नुभयो होइन, सबै कुराहरू एकदम तपाईँ हाम्रो नेक्स्ट जेनेरेसनको लागि प्रिपेयर गरिरहेको छ, त्यस्तो प्लानले अगाडि बढिरहेको छ। तर तपाईँ र मैले चाहिँ, तपाईँ र मेरो सपना, तपाईँ र म, हाम्रो चाहिँ जुन एउटा ड्रिमलाई, सपनालाई प्राप्त गर्नको लागि प्लान बनाउनु भएको छ कि छैन, प्लान बनाउनु भएको छ कि छैन, सपना देख्नु भएको छ कि छैन, यो कुराले चाहिँ मेटर राख्छ है, यो कुराले चाहिँ मेटर राख्छ। यदि तपाईँ हामीले त्यो सपना बनाउनु भएको छैन, सपना देख्नु भएको छैन भने चाहिँ हामीले प्रोडक्ट खानुहुन्छ जस केही मात्रामा तपाईँ हामी एउटा हेल्दी जस्तो हुन्छ, तर साँच्चीकै त्यो खालको एउटा लाइफ स्टाइल, त्यो एउटा सक्सेस, इन्जोय, त्यो कुराहरू चाहिँ पाउनुहुन्न। साँच्चीकै त्यो म फिल गर्छु होइन, म साँच्चीकै एकदमै फिल गर्छु। जब टिएसआईमा जान्छु, 70-80 इयर्सको हस्बेन्ड एन्ड वाइफ टुगेदर होइन, त्यो इन्जोय गर्दा होइन, त्यो ट्राभल गर्दा होइन, एउटा संसारकै हेप्पिएस्ट पिपुल होइन, त्यो झल्किन्छ कि त्यो फ्रिडम, त्यो एउटा चाहिँ भनौँ न त्यो मोमेन्टलाई हेर्दाखेरि रियली डीएक्सएन जस्तो बिजनेस काम त पक्कै पनि छैन होला। त्यस कारणले पनि मैले भन्ने गर्छु नि त, DXN is a really great opportunity in this earth भनेर एभ्री टाइम मैले भन्ने गर्छु कि त्यो म आफूले पनि फिल गरिरहेको छु होइन। मैले यो कुराहरू गर्दाखेरि ठुलो कुरा गर्छ, फेरि त्यो खालको कुराहरू हाम्रै सर म्याडमहरूले पनि गर्नुहुन्छ, तर त्यो मैले फिल गरेको कुरा हो। जस्तो फुर्बो सर हुनुहुन्छ, अरुण सर हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, लाइक हाम्रो रामकृष्ण आयुष सर हुनुहुन्छ होइन, त्यो त मैले फिल गरिरहेको छु, त्यो फिल गरेको मैले कुरा गरिरहेको हुन्छ। अनि कतिपय सर मिस म्याडमहरूले चाहिँ बढी कुरा गरे है, फलानुले चाहिँ बढी कुराहरू गर्यो पनि भन्नुहुन्छ, किनकि एभ्रिथिङ is possible है, हरेक चिज सम्भव छ के, हरेक चिज होइन, यो त होइन होला, नो होइन होला भन्ने हाम्रो त्यो हुनै हुँदैन। अघि नै पूर्व सरले भन्नुभयो, नेगेटिभ माइन्डसेटले कहिले पनि हामी पोजिटिभ पनि हुँदैन, त्यो पोजिटिभ चिजहरू लाइफमा त्यो प्राप्त गर्न पनि सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बी पोजिटिभ, बी पोजिटिभ। मैले अघि नै भने, यदि जीवनमा यो मान्छे भएर तपाईँ हामीसँग एउटा सपना छ भने त्यो सपनालाई एचिभमेन्ट गर्ने एउटा सर्टकट वे भनेको डिएक्सनमा छ। र डीएक्सएनमा त्यो लेभलमा पुग्नको लागि गर्नुपर्ने कामहरूमा बार्गेनिङ गर्नु भएन। जे जे गर्नुपर्ने छ, जे जे आवश्यकता छ, त्यो चिजहरू यदि गर्नुभयो भने नो डाउट तपाईँ हामीले कसैले छेक्न रोक्न कसैले पनि सक्दैन। अवश्य पनि त्यो लेभलमा, त्यो डिस्टेन्सनमा हामी पुग्न सक्छौँ भन्दै जति पनि सर मिस म्याडमहरू, thank you very much तपाईँहरू सबैजनालाई। आज विशेष गरी कम्पनी प्रोफाइल, डीएक्सन कम्पनीको ब्याकग्राउन्डको बारेमा फुर्बो सरले जुन सेयरिङ गर्नुभएको छ, अझ पनि हेर्नुहोला, अध्ययन गर्नुहोला। www.dxn2u.com तपाईँको इओल खोल्नुहोस्, इओलमा गएर एबाउट डीएक्सएन भन्ने ठाउँमा क्लिक गरेर तपाईँ हेर्नु, सबै कुराहरू त्यहाँ पाउनुहुन्छ। जब तपाईँ स्टडी गर्नुहुन्छ, स्टडी गरेको सबै कुरो त्यहाँ इङ्ग्लिसमा लेखेको छ होइन। तपाईँले कतिपय चाहिँ अघि जुन लोगोको बारेमा एक्सप्लेन गर्नुभयो, फिलोसोफीको बारेमा एक्सप्लेन गर्नुभयो फुर्बो सरले, त्यो कुराहरूमा अझै क्युरियोसिटी, एउटा चासो लिनुहोस्। साँच्चीकै यो लोगोले भन्न खोजेको कुराहरू के हो त, डिएक्सनको फिलोसोफीले भन्न खोजेको के हो त, फुर्बो सरले एउटा तरिकाले एक्सप्लेन गर्नुहुन्छ भने त्यो चिजलाई अझ तपाईँले एउटा सिम्पल होइन, जोसुकैले बुझ्ने भाषामा तपाईँले त्यसलाई चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। त्यो वेहरू, आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो वेहरू यस्तो मजा लाग्छ कि एउटा लोगोको बारेमा तपाईँले राम्रोसँग स्टडी गर्नुभयो, त्यही चिजलाई अर्कै तरिकाले तपाईँले एक्सप्लेन गर्नुहुन्छ। जस्तो हाम्रो राजेन्द्र सरले उहाँले आफ्नैलाई भोगेको त्यो हिसाबले चाहिँ त्यसको बारेमा एक्सप्लेन गर्नुहुन्छ। कतिपय सर मिस म्याडमहरू हुनुहुन्छ, मलाई चाहिँ यस्तो फिल आयो यो बारेमा चाहिँ, डिएक्सनको फिलोसोफीको बारेमा चाहिँ मलाई यो लाग्यो है, मलाई चाहिँ के कस्तो लाग्छ होइन, त्यो आफ्नो ओपिनियन, आफ्नो अन्डरस्ट्यान्डिङ बुझाइ है मजाले तपाईँले बुझ्नुहोस्, अन्डरस्ट्यान्डिङ हुनुहोस्। अनि त्यसपछि त्यो अन्डरस्ट्यान्डिङ भएको जुन एउटा नलेज स्किललाई स्लोली तपाईँले सेयरिङ गर्नुहोस्, टिचिङ गर्नुहोस्। अनि जब त्यो चिजले पनि मान्छे के हुन्छ त, मोटिभेट हुन्छ। यस आज जति पनि नेपालमा पनि डाइरेक्ट सेलिङमा धेरै साथीहरू मैले भेटेको छु होइन, धेरै साथीहरू, धेरै कम्पनीहरू छ। अब युएसएमा पनि हुनसक्छ, भुटानमा पनि हुनसक्छ, मलेसिया, जुनसुकै ठाउँमा चाहिँ अब त्यस्तो डाइरेक्ट सेलिङ कम्पनीहरू छ। तर अघि नै हाम्रो पूर्व सरले जुन एक्सप्लेन गर्नुभयो, one dragon one world one market, direct selling कम्पनीमा ओन्ली डीएक्सएन मात्रै हो। यसको पावर भनेको धेरै ठुलो छ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा होइन। यसको एउटा पावरलाई बुझेर नै दादो डाक्टर लिम स्याउजिनले यो कन्सेप्टलाई चाहिँ उहाँले राख्नु भएको होइन। त्यो भएको हुनाले डिएक्सनको अरूले कपी गर्ने हो। डाक्टर लिमले अस्ति पनि भन्नुभएको छ, डीएक्सएन जहिले पनि इनोभेटिभ, उसले एभ्री डे होइन, every week, every month, every year research गरिरहनु भएको छ प्रोडक्टको बारेमा, सिस्टमको बारेमा, IT टेक्नोलोजीको बारेमा, अहिलेको आईको बारेमा, एआईको बारेमा। एभ्री टाइम डीएक्सएन अपडेटेड अगाडि बढिरहेका छौँ र तपाईँ हामी पनि एकदमै त्यसरी नै अपडेट भएर अगाडि बढ्नु पर्यो। किन? त्यो सपनालाई प्राप्त गर्नको लागि। त्यस कारणले तपाईँहरूलाई कतिपय चाहिँ डाइरेक्ट सेलिङको साथीहरूले होइन सोध्नु भएको होला होइन, कतिपय मान्छेहरूले विकनेसेसहरू पत्ता लगाउँछ अनि म जस्तो मान्छेलाई त होइन त्यो किसिमको कुराहरू गर्छ भन्ने तपाईँहरूलाई पनि गरेको हुनसक्छ होइन। तर मेरो चाहिँ एक दुईवटा वर्डले होइन, अघिकै फिलोसोफीको बारेमा, अघिकै जुन पूर्व सरले सेयरिङ गरेको यही कुराहरू राख्दाखेरि पनि उनीहरू हामीसँग कुरै गर्न सक्दैन। मैले फिल गरेको कुरा योभन्दा अगाडि चाहिँ त्यसो थिएन। यो चाहिँ 6-7 महिनामा चाहिँ मैले धेरै डाइरेक्ट सेलिङको टप टप लिडरहरूसँग मैले भेट गरेको छु होइन। कतिपय उनीहरूले मलाई कन्भिन्स गर्न सक्नुहुन्छ जब मेरो कुरा राख्नुहुन्छ नि, म डाइरेक्ट सेलिङको एक्सपिरियन्सको बारेमा हरेक कुराहरू उहाँले सोद्धाखेरि म भन्छु नि, अनि उहाँहरू किप क्वाइट बस्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि एकदमै तपाईँ हामी स्ट्रङली डीएक्सएन कम्पनीको ब्याकग्राउन्ड राम्रोसँग बुझिसकेपछि कसैले तपाईँ हामीलाई यो इन्डस्ट्रीमा हल्लाउन सक्दैन। जे छ डीएक्सएन आफैमा कम्पनी, फाउन्डर, प्रोडक्ट, यसको सिस्टम हैन। आज हामीले चाहिँ डीएक्सएन यसको चाहिँ प्रोफाइलको बारेमा, ब्याकग्राउन्डको बारेमा हामीले चाहिँ के कुराहरू सिक्यौँ, बुझ्यौँ, हेऱ्यौँ, सुन्यौँ भने अब यसको चाहिँ तपाईँको प्रोडक्टको बारेमा हामीले बोलिरहेका छौँ हैन, सिकिरहेछौँ। त्यसपछि यसको कन्भर्सेसन प्लान हैन, हामीले बुझ्नुपर्ने त मेन कुरो त मार्केटिङ प्लान हो। कसरी चाहिँ डीएक्सएन कम्पनीले दिइरहेछ हेर्नुहोस् त। युएसएमा पूर्व सर हुनुहुन्छ, एउटा स्टार एजेन्ट मलेसियाबाट क्वालिफाइड हुन्छ, एउटा चाहिँ तपाईँको भुटानबाट हुन्छ, एउटा इन्डियाबाट हुन्छ, एउटा नेपालबाट हुन्छ हैन, एउटा अस्ट्रेलियाबाट हुन्छ, एउटा क्यानाडाबाट हुन्छ, एउटा युकेबाट हुन्छ हैन। अरू डाइरेक्ट सेलिङमा यस्तो सिस्टम छैन, ओन्ली डिएक्सएनमा मात्रै हो यो सिस्टम। त्यही भएर हामीले एकदमै राम्रोसँग स्टडी गरेर अगाडि बढ्नु पर्छ। र यदि साँच्चीकै एउटा तपाईँ हामीसँग एउटा सपना छ भने त्यो सपनालाई छिट्टै एउटा सर्टकट वेमा प्राप्त गर्ने चाहिँ ओन्ली डीएक्सएन प्लेटफर्म हो है भन्दै मेरो एकदमै लामो पनि भयो। Thank you very much Ramkrishna Ahir sir यहीँ हुनुहुन्छ होला, तपाईँ हाम्रो सबैजनाको मेन्टर गर्ने, thank you very much sir. र जति पनि यहाँ उपस्थित हाम्रो double diamond Prem sir, triple diamond Arun sir, double diamond Chandra Kumar sir, अनि जति पनि सर आजको यो जुम मिटिङमा उपस्थित हुनुभएको छ, सबैजना सर मिस म्याडमहरूलाई अन्तरात्माबाट नै म एकदमै thanks दिन चाहन्छु। जे जस्तो भए पनि गल्तीबाट अथवा जुनसुकै वेबाट पनि हामीले सिक्न सक्छौँ भन्दै आजको मिटिङ यहीँ सकेको टाइम पनि अलि लामो नै भयो होला भन्दै thank you very much. जति पनि सर मिस म्याडमहरूलाई म यही भन्न चाहन्छु, सपना बनाउनुहोस्, तपाईँको सपनालाई प्राप्त गर्नको लागि चाहिँ कन्टिन्यू गिभ अप नगरिकन, नत्यागिकन कन्टिन्यू तपाईँ अगाडि बढ्नुहोस्। कमसेकम 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा टाइम तपाईँको जब होला, ड्युटी होला, गर्नुहोस्, छोड्नु पर्दैन, मजाले गर्नुहोस्। तर डिएक्सनलाई पनि कमसेकम 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा कति समय दिन सकिन्छ त्यो समय दिएर अगाडि बढ्नुहोला भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूबाट। रियली हाम्रो छिट्टै नै पोस्टर पनि आउट हुँदैछ होला रामकृष्ण आहिर सरले। मलेसियामा चाहिँ प्रोग्राम पनि हुन गइरहेको छौँ। मलेसियामा अर्को हप्ता हामी मलेसियामा बस्ने जति पनि सर मिस म्याडमहरूसँग भेट्ने नै छौँ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। Thank you very much जति पनि सर मिस म्याडमलाई thank you very much, thank you very much. अन्तिम समयसम्म बसिदिनु भयो तपाईँ सम्पूर्णलाई thank you very much. एकदम डिएक्सएनमा डीएक्सएन दादो डाक्टर लिम स्याउजिन, डीएक्सएन कम्पनीको जुन म्यानेजमेन्टले जुन किसिमको प्लान बनाउनु भएको छ त्यस्तै प्लान तपाईँ र मैले हामी सबैले बनाएर अगाडि बढ्नुपर्छ। अब 35 डिएक्सएनको 35 एनिभर्सरीमा युएसएमा बस्ने साथीहरू हुन्छ, नेपालमा, भुटानमा, इन्डियामा, कमसेकम तपाईँ हामी जति पनि सर मिस म्याडमहरू छौँ मलेसियामा 35 एनिभर्सरीमा चाहिँ हामी भेट्नुपर्छ, हामी ट्राभल गर्न जानुपर्छ मलेसियामा। त्यसको लागि चाहिँ के कसरी हुन्छ आफ्नो प्लान बनाएर अहिलेदेखि नै स्ट्याटसहरू चाहिँ एचिभ गर्नको लागि प्लान बनाएर अगाडि बढ्नुहोस्। म यही एकदम तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भन्दै म अहिले मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। पूर्व सर, तपाईँबाट नै आजको यो जुम मिटिङलाई अन्त्य गर्नको लागि मैले यो फ्लोर तपाईँलाई नै दिएँ sir. Thank you very much, thank you very much सम्पूर्ण सर मिस म्याडमहरूलाई।
हुन्छ सर, thank you sir. हाम्रो यहाँ तिला भट्टराई म्याडमले हात उठाउनु भएको जस्तो लाग्यो। म्याडमको केही दुई चार शब्द छ भने म्याडमले नै अन्त्य गरिदिनुहोस् आजको meeting madam.
Thank you so much sir. नमस्कार। मैले हात उठाउनुको उद्देश्य चाहिँ हुन त म मिटिङमा जुममा बसेर पनि बसिरहेको हुन्छु, सुनिरहेको हुन्छु, तर आज कति सर, न्यू सर, मिस म्याडमहरू या धेरै ठुल्ठुलो ग्रेट स्ट्याटसमा रहनुहुने सर म्यामहरू हुनुहुन्छ। त्यो कारणले गर्दा एउटा जानकारी स्वरूप मैले आज हात उठाएको छु। सरले आज प्रोफाइलको बारेमा धेरै मोर क्लियरिफिकेसन दिनुभयो, त्यसका म आभार व्यक्त गर्न चाहन्छु र यो अझै डिटेल रूपमा म पनि अझै अध्ययन गर्ने पक्षमा पनि छु र गर्ने पनि छु जहाँसम्म। र यो कुरामा एकदमै म खुसी व्यक्त गर्दै यहाँ आजको मोस्ट मैले सेयर गर्नुपर्ने इन्फर्मेसन भनेको चाहिँ सरहरूको आफ्नो क्षेत्र ठाउँबाट डिस्ट्रिब्युटरहरू यो मेरो ओहायो स्टेटको आसपासमा हुने जति पनि हुनुहुन्छ हेऱ्यो भने उहाँहरूले सेवा लिन सक्नुहुन्छ म मार्फत। मेरो सर्भिस सेन्टरले हजुरलाई प्रोडक्टहरू उपलब्ध गराउनेछ। केही क्लियरिफाई हुने कुराहरूमा पनि सोधेर बुझ्न सक्नुहुनेछ है। उहाँहरूको आफ्ना आफ्ना ठाउँबाट रहनुहुने डिस्ट्रिब्युटरहरूलाई जानकारी दिनुहोला भनेर चाहिँ एउटा जानकारी स्वरूप उपस्थित भएको छु sir. Thank you so much. मेरो त्यो अन्य जानकारी चाहिँ केही पनि छैन। Thank you.